ओके, पिडिएफ टु जेपिजी हेर्नुहोस् त, यो पिडिएफ एउटा सिँगै किताबलाई तपाईँले फोटो बनाउन सक्नुहुन्छ। जस्तै हामी यहाँ अब मलाई शिक्षा नियमावलीको 10औं संस्करण चाहिँ फेसबुकमा राख्न मन लाग्यो। अब के गर्ने, त्यसलाई उता कता कता लगेर एक एकवटा पेजलाई हजुरले फोटोसपबाट चेन्ज गर्दा गर्दा हैरान हुने हुनसक्छ। यहीँबाट गर्नुभयो भने जस्तो 10औं शिक्षा नियमावली 10औं यो ल मैले यही राख्थेँ है त। हेर्नुहोस् है, यो पिडिएफलाई म फोटो बनाउँछु। कति पेज छ यो? धेरै नै छन्। अब यो मैले शिक्षा नियमावलीलाई यहाँ अपलोड गरिदिएँ। अब यहाँ कति पेज छन् यहाँ देखिन्छन्। त्यसलाई म एकैछिनमा सबै पेज छुट्टा छुट्टै पेजको एक एकवटा तस्बिर फोटो बन्छ अनि हजुरले त्यसलाई सोझै अब सामाजिक सञ्जाल वा विद्यार्थीहरूको ग्रुपमा वा हजुरको विद्यालयको ग्रुपमा अथवा जहाँसुकै सजिलै हेर्न मिल्ने गरी यसलाई पोस्ट गर्न सक्नुहुन्छ फोटोका रूपमा जेपिजी फर्मेटमा है त। यो अलिकति ठुलो फाइल भएको हुनाले अलिकति टाइम लियो, टाइम लिन्छ। हजुरहरूले कुनै एउटा फाइल त्यहाँ राख्नुहोला। अघि मैले हजुरलाई टुक्र्याउनको लागि भनेको थिएँ। हेर्नुहोस् त है कति पेज रहेछ यो। यो कति हो? 68, 68 पेज रहेछ। ल, 68वटा फोटो यहाँ बनेको छ। अब यसलाई हजुरले यहाँ डाउनलोड जिप फाइलमा हुन्छ, यो जिप फाइलमा यो डाउनलोड हुन्छ। जिपलाई अनजिप गर्नुहोस्। त्यसपछि हजुरले मेरो यहाँ डाउनलोड भइसकेको छ टाइनी वाउ शिक्षा दशौं संशोधन भन्ने। यसलाई एक्सट्र्याक्ट अल गर्नुहोस् अथवा राइट क्लिक गरेर हजुरले एक्सट्र्याक्ट अल गर्नुहोस् अथवा 10, 11 भन्दा अगाडिको विन्डोज छ भने हजुरले आफ्नो स्टाइलमा आफ्नो डिभाइसमा भएको जुनसुकै सर्भिस प्रयोग गरेर हजुरले अनजिप गर्न सक्नुहुन्छ। जस्तो विनरार युज गर्नुहुन्छ भने एक्सट्र्याक्ट here गर्नुभयो भने यो फोल्डरै सबै यहाँ आउँछ, फोल्डरभित्र बाहिर आयो। एक्सट्र्याक्ट here गर्दा यहाँ एक्सट्र्याक्ट विनरारमा गएर एक्सट्र्याक्ट टु टाइनी वाउ यो फोल्डरलाई नै ठ्याक्कै यो बाहिर नछरिने गरेर ट्याक्क हजुरले फोल्डर मात्रै पनि यसरी एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो फोटो बन्यो, अब सबै फोटो बन्यो। अब यसरी हजुरले हेर्न सक्नुहुन्छ कुन पेज चाहिने हो। हेर्नुहोस् त क्वालिटी पनि राम्रो आउँछ। बुझ्नुभयो है? यो बुझ्नु भएन भने अनम्युट गरेर बोल्नुहोस् है। म बुझ्नुभयो, बोल्नु भएन भने बुझ्नुभयो भन्ने तरिकाले अगाडि बढ्छु। कम्प्रेस पिडिएफ भनेको यो साइज ठुलो साइजहरू, जस्तो कतिपय हाम्रो एआईको टुलहरूमा पनि साइज सानो बनाएर 10 एमबी भन्दा माथिको अपलोड गर्न दिँदैन कतिपय सन्दर्भमा। त्यस्तोलाई हजुरले यहाँ कम्प्रेस गर्न सक्नुहुन्छ। सानो साइज सानो बनाउने हो, चिज ती नै हुन्छन्, साइज सानो बनाउने हो। अब म सबै यहाँ गर्दिनँ, हजुरलाई म अलिकति बताएर मात्रै अगाडि बढ्छु। जेपिजी टु पिडिएफ भइहाल्यो, यो फोटोबाट पिडिएफ बनाउने, स्प्लिट पिडिएफ अघिको कुरा भनिहालेँ मैले। पिडिएफ टु वर्ड, हजुरले वर्ड यो पिडिएफलाई वर्डमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै उदाहरणका लागि अब हजुरले यो संवाद भन्नेलाई मैले यहाँ खोलेँ। यसमा चाहिँ विशेष गरी तपाईँको पिडिएफमा युनिकोड प्रयोग भएको हुनुपर्छ है। अब पिडिएफमा युनिकोड प्रयोग भएको भयो भने क्लियर आउँछ, नत्र अघि एकजना म्यामले भन्नुभयो जस्तो किरिङ मिरिङ अक्षर आउने हुन्छ है। जस्तो हामीले यही शिक्षा नियमावली हाम्रो युनिकोडमै छ, त्यसलाई चेन्ज गर्न चाहनुभयो भने हजुरले चेन्ज गर्न सक्नुहुन्छ है त। यो घुम्दैछ, मैले यसलाई ब्याक गरेँ।
डन पनि भइसकेछ। अब यो वर्डमा यसको डाउनलोड भइसक्यो है। यो चाहिँ किताबको भएको हुनाले थोरै रहेछ। हेर्नु त, आङ्ग्रिता शेर्पा के के भन्ने। यसलाई हजुरले ठुलो सानो गर्ने, फन्ट चेन्ज गर्ने सबै गर्न सक्नुहुन्छ। थोरै मात्रै रहेछ, ए धेरै नै रहेछ तल पनि। यसरी वर्डमा चेन्ज भयो। हजुरले यसलाई अब कपी गर्ने, पेस्ट गर्ने, चेन्ज गर्ने सबै गर्न सक्नुभयो है। आङ्ग्रिता शेर्पा नाम्चे बजारमा बस्छन्, उनी पर्यटन व्यवसायी हुन्। फातिमा खातुन जनकपुरमा बस्छिन्, उनी खाद्यान्न व्यापारी हुन्। यो हाम्रो कक्षा 8 को नेपाली किताबको संवादको एउटा अंश छ। अब यो यहाँ संवादात्मक शैलीमा चाहिँ आउँदैन यहाँ, किनभने यो फर्म्याट चाहिँ सिधै प्याराग्राफमा आउँछ। यो हजुरले त्यसलाई फेरि काम गर्नुपर्ने हुन्छ। यसपछि चेन्ज ब्याकग्राउन्ड, यो त इमेजकोमा गइएछ। यहाँ Word to PDF, unlock PDF, lock भएको PDF, PDF to Excel, PNG to PDF, यो पिएनजी पनि तस्बिर फोटोकै एउटा फर्म्याट हो। पिडिएफ टु पावर पोइन्ट, हजुरले जस्तो यसलाई पनि म एकचोटि क्लिक गर्छु है। यसमा चाहिँ हजुरले जस्तो यही संवादलाई नै लैजाउँ, पावर पोइन्टमा यसलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अनि पावर पोइन्टलाई पिडिएफमा लैजान पनि सक्नुहुन्छ, पिडिएफलाई पिपिटीमा लैजान पनि सक्नुहुन्छ। अब यसलाई हजुरले कति पेज, 7 पेजको छ। यसलाई स्टार्ट फ्री ट्रायल गरेर गुगलबाट यसलाई चाहिँ साइन इन मागे। हेर्नुहोस् त, कुनै जिमेल हजुरको दिनुहोस्, त्यसबाट बल्ल यो काम गर्न मिल्यो। अघि मैले भने कतिपयमा यसले फ्रीमा साइन इनै नगरी पनि काम गर्न दिन्छ, कतिपयमा चाहिँ साइन इनसम्म माग्छ, तर फ्रीमै हुन्छ काम चाहिँ, काम चाहिँ फ्रीमै हुन्छ है। काम फ्रीमा हुने भए पनि कतिपयले चाहिँ, ल फेरि यहाँ मैले साइन इन गरिसकेँ, बताऊ पिडिएफ टु पावर पोइन्ट, कुनै एउटा फाइल राखौँ। देखिँदै देखिएको छैन यहाँ। यसले चाहिँ पैसा नलाग्ने भए पनि यो कार्डको नम्बरहरू राख भन्दो रहेछ। अब यतातिर हामी नलागौँ, पावर पोइन्टको काम हामी अहिले अर्कै गर्छौँ है। त्यसपछि रोटेट, पिडिएफलाई रोटेट गर्ने, ल्यान्डस्केपलाई पोर्ट्रेट बनाउने, पोर्ट्रेटलाई ल्यान्डस्केप बनाउने, क्रप गर्ने, PowerPoint to PDF, PDF to PNG, PDF page deleter, निश्चित पेजलाई डिलिट गर्न पनि पाइयो, युआरएल टु पिडिएफ है, रिएरेन्ज पिडिएफ लगायत यहाँ पिडिएफका थुप्रै कामहरू छन्। वाटरमार्क रिमुभर पनि छ यसमा। अब क्रिएट पिडिएफ, प्रोटेक्ट पिडिएफ, पिडिएफलाई प्रोटेक्ट गर्न पनि सक्नुहुन्छ हजुरले, एड वाटरमार्क, यी धेरै कामहरू छन्। यो पिडिएफको टुलको काम भयो। अब म इमेज टुलमा जान्छु। हामीलाई केही यहाँ आवश्यक काम लाग्ने इमेज टुलहरू छन्, जस्तो AI image generator, remove background, हामीलाई अझ बढी चाहिने त यो होला। अब यहाँ हजुरले केही लेखेर जेनेरेट गराउन सक्नुहुन्छ। बिग सिम्पल, अब यो सामान्य एउटा ग्रिन कलरको के बनाइदियो भने मैले एप्पल बनाऊ भनेको छु। प्रोसेसिङ हुँदैछ।
20 90।
यो नेटको स्पिड अनुसार यसले छिटो ढिलो गर्ने भयो। यो ल ग्रिनमा एप्पल बनाऊ भनेको यस्तो बनाए है। जेनेरेट मोर भन्ने छ, अझै अरू पनि बनाऊ भन्न सकियो। यसलाई म फेरि ब्याक गएँ, इमेजकै इमेज ब्याकग्राउन्ड रिमुभरमा जान्छु म। हाम्रो फोटोमा भएको ब्याकग्राउन्ड रिमुभ गर्ने, जस्तो यसमा अपलोड फ्रम पिसी अर मोबाइल भन्ने छ। जस्तो एउटा फोटो ल्याउँछु म, यही ल्याएँ। यसको ब्याकग्राउन्ड रिमुभ गरेर यसको चाहिँ एउटा प्लस पोइन्ट के हो भने रिमुभ डट बिजीबाट पनि हजुरले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। अरू पनि छन् टुलहरू। यसको प्लस पोइन्ट के हो भने यसको साइज पनि खासै घट्दैन, क्वालिटी पनि खासै घट्दैन। यसबाट रिमुभ गर्दाखेरि, ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि साइज रिमुभ यसको केही पनि घट्दैन। Add background image, select colour गरेर हजुरले कस्तो खालको ब्याकग्राउन्ड राख्ने हो हजुरले यहाँबाट राख्न पनि सक्नुहुन्छ है। अब ट्रान्सपरेन्ट गर्ने हो भने यहाँ ट्रान्सपरेन्ट गर्नुहोस्। कलर कुनै राख्ने हो भने कलर यहाँबाट राखेर ओके गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। यहाँबाट डाउनलोड गर्नुहोस्, हजुरको फोटो यहाँ डाउनलोड हुन्छ। प्रोसेसिङ हुँदैछ यो, यहाँ प्रोसेसिङ हुँदैछ। हजुर, यसलाई हजुरले सेभ टु यही डिभाइसमै सेभ गरेँ मैले। यसको खासै क्वालिटीमा फरक पर्दैन। यसको सबैभन्दा राम्रो कुरा चाहिँ यसको यो हो। हेर्नुहोस् त, कुनै साइज पनि फरक परेको छैन। मेरा गालामा भएका घाउ जति पनि देखिएका छन्। हेर्नुहोस् त, त्यही साइज छ। हामीले चाहे अनुसारको ब्याकग्राउन्ड राखेर यसलाई प्रयोग गर्न सक्छौँ। इमेजको काम हामी अहिले अर्को एउटा टुलमा पनि गर्ने विचारमा छु म। अर्को इमेजमा, इमेज अन्तर्गत नै म यहाँ हजुरलाई के यसको काममा पिडिएफ टु जेपिजी पनि सक्नुभयो, रिजोल्युसन हाई बनाउन सक्नुभयो, रिमुभ चेन्ज गर्न पनि सक्नुहुन्छ यसबाट। यसमा म अहिले गइनँ, हजुरले बुझिहाल्नुभयो। Compress image size, image size घटाउन हामीलाई इमेजमा इमेज हाल्नका लागि घटाउनु पर्ने हुन्छ, यसबाट पनि काम गर्न सकियो। रिमुभ अब्जेक्ट, फोटोमा भएको कुनै निश्चित वस्तुहरू हटाइदिन सक्नुहुन्छ। जस्तै फर उदाहरणका लागि म यो फोटो अब हजुरले यसलाई यसरी गरिदिनु भयो र रिमुभ गरिदिनु भयो भने यो जतिलाई हामीले सेलेक्ट गरेका छौँ त्यति भाग चाहिँ यो जान्छ है। ल, अब म एकैचोटि हाम्रो नेपाली विषयसँग सम्बन्धित यसको एआई टुलमा जान्छु। यो टाइनी वाउ भन्ने हजुरले आफैले हेर्नुभयो भने पनि धेरै कुरा बुझ्नुहुन्छ। ओके, अब हेर्नुहोस् त, मैले अघि यो जुन जुन पार्टलाई यसो गरेको थिएँ त्यो गइसकेको छ। अब म इमेजका अरू पनि यहाँ टुलहरू छन्, यसलाई अझ राम्रो बनाउन सकिन्छ।
भिडियो टुल यहाँ छ, इमेजको पनि अरू थुप्रै छन्। अब यहाँनिर हजुरको एआई राइट भन्ने छ, हो यहाँ जान्छु म। हामीलाई प्रश्नपत्र निर्माण गर्ने होइन, बाहिरका अनसिन प्यासेजहरू ल्याउने, अदृष्टांशहरू ल्याउने ठाउँमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। कन्टेन्ट इम्प्रुभर, भइराखेको कन्टेन्टलाई हामी अझ राम्रो बनाइदेऊ भन्न सक्छौँ। एस्से राइटर, निबन्ध लेखिदेऊ भनौँ यहाँ। Paragraph writer, paragraph completer, story generator, grammar fixer, article writer, sentence writer. हेर्नुहोस् त, सेन्टेन्सदेखि प्याराग्राफदेखि एस्से राइटिङसम्म, आर्टिकल राइटिङसम्म यसले गरिदिन्छ। जस्तो एउटा एस्से राइटिङमा जाउँ, म एउटा मात्रै गर्छु यसको। एस्से राइटिङमा जानुभयो भने हजुरले यहाँ के दिनु पर्यो भन्दा टपिक दिनु।
बसेर हेरिदिए।
हजुर, यहाँ टपिक दिनु पर्यो है त। नेपालको वर्तमान राजनीतिक अवस्था र भविष्यका चुनौतीहरू भनेर दिएँ त मैले, शीर्षक दिएँ, कन्टिन्यू गरेँ मैले। कति प्याराग्राफमा लेख्ने भन्नुहुन्छ हजुरले? मानौ 4 प्याराग्राफ भने कुन लेभलको लागि हो? हाई स्कुललाई भने अहिले है। स्ट्यान्डर्ड के हो? बेसिक हो कि प्रो हो कि स्ट्यान्डर्ड? अहिले सामान्य छोडौँ, ब्यालेन्स, ह्युमनाइज गर्न पनि सकियो यसलाई। अनि जेनेरेट एस्सेमा जाउँ। अब यसले जेनेरेटिङ हुँदैछ, यसले निबन्ध लेखिदिन्छ हामीलाई। अब यो हुँदै गर्छ, म यता अर्को खोल्छु। ल हेर्नुहोस् त, नेपालको वर्तमान अवस्था यसले पनि कम्प्लिट माग्नको लागि फेरि यहाँ यसले फेरि अघिको जस्तै प्रोसेसमा गयो। अघिको जस्तै प्रोसेसमा गयो। पैसा माग्यो यसले। अब आर्टिकलमा गयो भने आर्टिकल राइटरमा पनि यसरी नै हामीले शीर्षक दिएर जस्तै वर्तमान नेपालको सामाजिक अवस्था भने स्टार्टिङ जेनेरेटर, यो आर्टिकलमा चाहिँ यसले हामीलाई यसले काम गर्न दिन्छ। अर्को यो फाइलमा यो हुँदैछ, यतापट्टि हुँदैछ, म यहाँ अलिकति समयको सदुपयोग गरेको। अर्को फाइल अप्सन छ यहाँ, Excel to PDF, CSV to Excel, split Excel, XML to Excel। यो एक्सेल जस्तै हुने फर्मेटहरू हुन् है। स्प्लिट सिएसभी, सिएसभी र एक्सेल उस्तै उस्तै हुन्छ। JSON to Excel, XML, Excel to CSV, XML to CSV। कतिपय हाम्रो अनलाइनमा काम गर्दाखेरि सिएसभी फाइलहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ, तिनीहरूलाई हामीले यहीँबाट एक्सेल के अरे सिएसभीमा चेन्ज गर्न पनि सक्छौँ एक्सेल फाइलहरूलाई। एक्सेलका कामहरू यहाँ हुने भए। यति कुरा मैले यो हुँदैछ। यसैलाई हजुरले यहाँनिर यसको चाहिँ अब फर्मेटिङहरू पनि यहीँ गर्न सक्नुहुन्छ है। यसको चाहिँ वर्तमान नेपालको सामाजिक अवस्था भने मैले अब यसलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भयो यो। यो नोट प्याडमा डाउनलोड हुन्छ। हजुरले यसलाई कपी गरेर वर्डमा लगेर प्रयोग गर्न सक्नुहुन्छ। अथवा हजुर सुमित्रा म्याडम भन्नुहोस् त।
सर, यो के अरे एसे राइटिङमा थियो नि सर।
हजुर।
यहाँ त फर्स्ट प्याराग्राफ देखायो अनि अनलक फुल एसे भन्छ अनि।
हो, त्यसले एसएको लागि त्यसले पैसा माग्छ। फ्रीमै हुन्छ, तर त्यो हजुरले डलर कार्डको नम्बरहरू हाल्नुपर्छ। अब त्यो टेन्सनमा हामी नजाउँ अहिले। यसले दिएका, फ्रीमा दिएका सुविधाहरू मात्रै प्रयोग गरौँ है त। ओके, अब यसपछि म हजुरलाई 8:35 अर्को एउटा टुलमा लैजान्छु। यो टिच बेटर एआई भन्ने छ, टिच बेटर एआई है। त्यसको त्यो डिपार्टमेन्टल स्टोरमा हजुरहरू चार्नु होला, मन परेको चिज लिनुहोस्, चित्त बुझेको चिज, मन नपरेको छोडिदिनु होला है। अर्को टुलमा जाउँ अब हामी। टिच बेटर एआई भन्ने छ। यो चाहिँ हामीलाई 14 दिनसम्म फ्रीमा दिन्छ। धेरै काम गर्न यसले फ्रीमा दिन्छ, तर ट्रायल मात्रै फ्रीमा दिन्छ। त्यसको टाइम सकिएपछि हजुरले अर्को जिमेलबाट साइन इन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। अब कतिपय यसमा पनि अघिको जस्तै कतिपयमा चाहिँ साइन इन लगइन केही पनि नगरिकन पनि हजुरले काम गर्न पाउनुहुन्छ। टिच बेटर एआई म यो हजुरको च्याट बक्समा राखिदिन्छु, तैपनि हजुरले टिपी पनि सक्नुभयो होला। teachbetter.ai, teach better AI. हामी यसका पनि केही फिचरहरू, यो पनि डिपार्टमेन्टल स्टोर जस्तै छ है। The best all in one भनेपछि अब त्यसै पनि डिपार्टमेन्टल स्टोर हुने नै भयो। AI platform for teachers and schools भनेको छ यहाँनिर। अब धेरै ठाउँमा जान्न म एआई टुल्स भन्नेमा जान्छु। यहाँ रिसोर्स भन्ने छ, यहाँ प्राइसिङ भन्ने छ, अरू कुरा भयो। एआई टुल्स भन्ने यो ड्रप डाउन एरोमा लगेपछि हजुरले lesson planner, paper QR live quiz, हजुरको क्युआरमा स्क्यान गरेर लाइभ क्विजमा भाग लिन मिल्नेछ, राइटिङ एसिस्टेन्ट अनि कन्सेप्ट मास्टरी कोर्स भनेको छ, ए कोच भनेको छ। मलाई चाहिँ यहाँ हजुरलाई देखाउन मन लागेको चाहिँ यो युट्युब भिडियो एनालाइजर। म सोझै यहाँ जान्छु, किनभने अरू कामहरू अरूमा पनि हामी गर्छौँ। अघि लेसन प्लानको कुरा ब्रिस्कबाट सरले गराइसक्नु भएको छ, त्यसको भोलि फेरि हामी दोहोऱ्याउँछौँ। अहिले युट्युब भिडियो एनालाइजरमा जाउँ त। हामीले लामा लामा भिडियोहरू हेर्न भ्याउँदैनौँ कहिलेकाहीँ। यो र अर्को एउटामा म काम गर्छु, यहाँ धेरै लामो काम गर्दिनँ। युट्युब भिडियो एनालाइजरमा गइयो भने हजुरले कुनै भिडियो एनालाइज, भिडियोको एनालाइसिस गर्न पाउनुहुन्छ यहाँ। त्यसका लागि यहाँ कहाँनिर छ युट्युब भिडियो एनालाइजर, हेर्दै जानुहोला। यहाँनिर छ, यता दाहिनेतिर न्यू भनेको थर्ड लाइनमा युट्युब भिडियो एनालाइजरमा क्लिक गर्नुहोस्। अब हजुरले लामो भिडियो हेर्न भ्याउनु भएन भने, जस्तै म एउटा युट्युब खोल्छु, यहाँ एउटा कुनै ट्युटोरियल खोज्नुहोस्। अब जस्तै अब एआई फर टिचर भनेर हेरौँ त के के रहेछ होइन, कुनै एउटा भिडियो हेरौँ। अब ल टप 10 टुल्स भन्ने रहेछ यहाँ।
Hey everyone, and welcome to Tech Tools for Education.
जम्मा 6 मिनटको छ छन त, तर यसको मैले यो युआरएल क्लिक गरेँ, यहाँबाट युआरएलमा कपी गरेँ अथवा यहीँ राइट क्लिक गरेर कपी युआरएल गर्न पनि सक्नुहुन्छ, कपी भिडियो युआरएल गरे पनि भयो। यहाँ गएर हजुरले राइट क्लिक गरेर कपी गरे पनि भयो, कन्ट्रोल सी गर्नुभए पनि भयो। अब त्यसको लिङ्क चाहिँ हजुरले पेस्ट your video link भन्ने छ यहाँ, पेस्ट युट्युब भिडियो लिङ्क भन्ने, त्यहाँ क्लिक गरिदिनुहोस्। र what would you like to do, के गर्न चाहनुहुन्छ, फुल ट्रान्सक्रिप्ट चाहनुहुन्छ कि समराइज चाहनुहुन्छ कि हाइलाइट्स इन बुलेट पोइन्ट चाहनुहुन्छ कि हाइलाइट्स इन प्याराग्राफ चाहनुहुन्छ कि मिक्स्ड क्वेसन पेपर हो कि के चाहनुहुन्छ, एमसिक्यू हो कि हजुरलाई के चाहिने हो त्यो लिनुहोस्। जस्तो म अहिले कि हाइलाइट्स इन बुलेट पोइन्ट्स भन्ने सेलेक्ट गर्छु। अब यसको बारेमा थप कुरा केही भन्न मन लाग्यो भने 5वटा पोइन्टमा 10वटा पोइन्टमा भन्नुहोस् होइन। यसलाई जम्मा 5वटा महत्त्वपूर्ण बुँदामा भिडियोका मुख्य कुरा दिनुहोस् भन्ने मैले देऊ भने पनि हुन्छ। अब जेनेरेट गरिदिउँ, यहीँ आउँछ यो, जेनेरेट गरिदिउँ। प्रोसेसिङ हुँदैछ, सही लिङ्क आयो भने प्रोसेसिङ हुन्छ। हेर्नुहोस् त, यो अङ्ग्रेजीमा आयो। यसलाई हजुरले यहाँनिर गएर फेरि थप कुरा भन्न सक्नुहुन्छ है, रिफाइन आउटपुट भनेर। यसलाई राइट इन नेपाली भनौँ है, मान्छ कि मान्दैन। त्यो भिडियो के भाषामा छ? ए, नेपालीमा लेखिदियो यसले। हेर्नु त, मुख्य झलकहरू मैले कतिवटा पाँचवटा पोइन्ट भनेको थिएँ, यसले कतिवटा दियो? एक, दुई, पाँचवटै दियो। ल हेर्नुहोस् त, अब यो भिडियो हेरेर बस्न भ्याइएन, तर त्यो महत्त्वपूर्ण भिडियो छ भन्ने थाहा छ है विद्यार्थीका लागि। त्यो भिडियोबाट हामी केही सामग्री दिन सक्छौँ नेपालीमा, अरू विश्वका अरू कुनै भाषामा छ त्यो, तर त्यो हेरेर कहिले ट्रान्सलेट गरेर कहिले लेखेर बस्नु हामी है, कहिले पावर पोइन्ट बनाएर बस्नु। यसको सबभन्दा राम्रो कुरा के हो भने हजुरले यहाँ आएको चिजलाई पावर यहीँ डिजाइन गर्न पनि सक्नुहुन्छ, यहीँ यसलाई फर्मेटिङ गर्न पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, ठुलो बनाउने हो कि बोल्ड गर्ने हो कि इटालिक गर्ने हो कि अन्डरलाइन गर्ने हो कि कलरहरू चेन्ज गर्ने हो कि, हेर्नुहोस् त, कलर चेन्ज गर्ने हो कि ब्याकग्राउन्ड कलर चेन्ज गर्ने हो कि यसको सेन्ट एलाइन गर्ने हो कि, यो वर्डमा जति काम गरे जस्तो छ। यहाँ हजुरले अझ इमेज इन्सर्ट गर्न पनि सक्नुहुन्छ, भिडियो इन्सर्ट गर्न सक्नुहुन्छ, अरू लिङ्कहरू युज गर्न सक्नुहुन्छ, ब्लगिङ गरे जस्तो छ कि यो है। अब यहाँ हेर्नुहोस् तल, यसलाई हजुरले रिड पढ पढ भन्न पनि सक्नुहुन्छ है। यसको रिजेनेरेट गरिदियो, यो मन परेन फेरि जेनेरेट गरिदियो भन्न सक्नुहुन्छ। यहीँ सेभ गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, ट्रान्सलेट गर्न सक्नुहुन्छ, पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ, वर्डमा, अनि हजुरले प्रेजेन्टेसनमा, अनि गुगल डक्समा, स्लाइडमा, अथवा डाइरेक्ट यसलाई केही गर्दिनँ तर म स्लाइड सेयर गर्छु, साथीलाई यही पठाइदिन्छु भन्नुहुन्छ भने यहाँ कपी लिङ्क भयो। अब हजुरले यसलाई अर्को ठाउँमा सेयर गरिदिनु भयो भने त्यो यहाँ पनि हेर्न मिले। हेर्नुहोस् त, हजुरले यो सेयर बटनमा क्लिक गर्नुभयो भने लिङ्क कपी हुन्छ। हेर्नुहोस् है त, यो लिङ्क अर्को साथीलाई मेसेन्जरमा वाट्सएपमा पठाइदिनु भयो भने साथीले यसरी लिङ्कमा क्लिक गरेर यो पढ्न पाउनुहुन्छ। एआईले शिक्षामा ल्याएको परिवर्तन भन्ने रहेछ। यो डाउनलोड यहाँबाट साथीले पनि गर्न सक्नुभयो, यहाँ पढ्छु मात्रै भन्न पनि सक्नुभयो। अब यसलाई म यही कुरा केटाकेटीलाई विद्यार्थीलाई पढाउनु छ भने म यसलाई डाइरेक्ट के गर्छु, प्रेजेन्टेसनमा डाउनलोड गर्छु। हेर्नुहोस् त, पावर पोइन्ट डाइरेक्ट बन्छ यो, हजुरले एडिटेबल पावर पोइन्ट बन्छ यो, जतिवटा अब त्यो आवश्यक छ त्यतिवटा बन्छ। ल हेर्नु त, यो AI in education transforming teaching and learning भनेछ, फोटोसहित ट्याक्कै यो दियो। यसलाई हजुरले एडिट गर्न सक्नुहुन्छ, के गर्ने हो बनाउन सक्नुहुन्छ। ल यो भयो। अब यहाँ यी नेपालीमा छ, यो हाम्रो नेपाली सामग्री हो। यो यस्तो आयो भने, यो लाइन जस्तो आयो भने हजुरले त्यो बिचमा समातेर यसलाई तानिदिनु भयो भने यो हुन्छ। अब यसलाई हजुरले फन्ट चेन्ज गर्ने हो कि कलर चेन्ज गर्ने हो कि के चेन्ज गर्न चाहनुहुन्छ त्यही चेन्ज हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ डन्डी जस्तो देखिएको छ, यसको बिचमा समातेर तानिदिनु भयो भने टेक्स्ट बक्स यसको फुल हुन्छ है। ल यसलाई कता राख्ने हो हजुरको कुरा भयो। यसलाई अझै कसरी फर्मेटिङ गर्ने कुरा हजुरका भए। यो हजुरको एडिटेबल पावर पोइन्ट रेडी भयो है। यो अहिले 8वटा स्लाइड बनाएको छ, यसले बढी पनि बनाइदिन्छ है, आवश्यक जति बनाउँछ त्यो। धेरै हाम्रो यहाँ मेटेरियल थोरै भएको हुनाले 8वटामा अटाएको छ। अथवा यसलाई अझै यो रिफाइन गरिदेऊ भन्नुहुन्छ भने यहाँ रिफाइन आउटपुट भन्ने छ, यहाँ focus summary on key takeaways, simplify complex terms, यहाँ के भन्ने हो, अथवा हजुरले आफ्नो भाषामा आफ्नो शैलीमा यहाँ भनिदिन पनि सक्नुहुन्छ है त। यो भयो हाम्रो युट्युब भिडियो एनालाइजर। यसमा केही छ कन्फ्युजन सर म्यामहरूको? भन्नुहोस् त।
सर यो त म त केही बुझेन सर, साँच्चै भन्नुपर्दा।
नढाँटी भन्दा है।
नढाँटी भन्दा केही मेसो पाएन।
ल, म फेरि फर्किहाल्छु, नआत्तिनुहोस्।
सुन्ने मात्रै भएको छ अहिलेको क्लास त।
म छिटो भएँ हो, सुनेको मात्रै त भयो। अरूलाई के भन्छ ल?
बुझ्यो।
अरू
यस्तो भइरहेछ क्या सर, हाम्रो चाहिँ यहाँ ढिला प्रोसेस भइरहेछ, हजुर चाहिँ अलि अगाडि अगाडि के भइरहेछ?
ए मेरो छिटो भयो है। ओके ओके, ल म फेरि फर्किन्छु। हजुरलाई मैले त्यहाँ लिङ्क पनि राखिदिएको छु, अब यहाँ हेरेर पछि प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। भिडियो एनालाइजरमा जान्छौँ हामी, teachbetter.ai, teachbetter.ai। म फेरि सेयर गर्छु एकपटक। ल म बिस्तारै जान्छु है। राइटिङ एसिस्टेन्ट भन्ने छ, teachbetter.ai हो है। म फेरि एकचोटि teach teachbetter.ai, teach better एआईमा गएपछि मैले यहाँ साइन इन पनि गरेको छैन, रजिस्टर पनि गरेको छैन। विदाउट साइनिङ, विदाउट रजिस्टर हजुरले यसमा काम गर्न पाउनुहुन्छ। काम गर्दै जाँदा केही अप्सनहरूमा यसले साइन इन माग्छ र यो मैले अघि पनि भने हजुरलाई साइन इन गर्नुपर्ने ठाउँमा 14 डेजका लागि हजुरलाई यो फ्रीमा दिन्छ यसले। रजिस्टर गर्न त पाइ नै हाल्नुहुन्छ। अहिले मैले यहाँ हजुरलाई एआई टुलमा लिएर गएँ। एआई टुलमध्ये यहाँ धेरै टुलहरू छन्, यहाँ धेरै टुल छन्, यो पनि अघि भनेको जस्तै छ है। जस्तै अब एउटा कुनैमा क्लिक गर्नुभयो भने यहाँ भएका टुलहरू खुल्छन्। यहाँ भएका मध्ये writing assistant, generate clear professional content like essays, letters, reports and more, save time, also ensure effective communication. यसैबाट हेरौँ न त अलिकति। त्यसो भए राइटिङ एसिस्टेन्टमा जाउँ है। हजुरलाई यहाँनिर हेर्नुहोस् के के हो यो युज केसेस भनेको छ। यहाँ राइट अघि आइसकेको छ, write professional communication emails and letters है, media content, social media content, blog post है, generate high quality essay and reports on a variety of topics, विभिन्न टपिक्समा यसले एसे लेखिदिन्छ। Draft notices and announcement for any occasion, draft newsletter or write engaging messages or speeches for school event. जुनसुकै कार्यक्रमको लागि तपाईँले बोल्नुपर्ने कुराहरू तयारी गर्नुपर्ने भने पनि यहाँबाट हुन्छ। अब च्याट जिपिटीबाट, जेमिनाईबाट पनि हुन्छ, तर यसमा ह्युमनाइजर भन्ने एउटा फिचर छ, यो मान्छेले जस्तै काम गरिदिन सक्ने। जस्तै what would you like to write, के लेख्न चाहनुहुन्छ? एस्से लेख्न चाहनुहुन्छ, letter, email, speech, report, notice, announcement, blog, social media post, policy document अथवा अरू केही कम्प्रिहेन्सन विथ क्वेसन है। अब अहिले के लेखौँ, एउटा स्पिच लेखौँ है त। ल स्पिच लेखौँ। टोन स्टाइल यहाँबाट हजुरले छान्नुहोस्, फर्मल हो कि इन्फर्मल हो कि के हो, कस्तो खालको, क्रिएटिभ हो कि के हो, एउटा क्रिएटिभ भनेर राखौँ है त। अनि टपिक दिनुहोस्, हजुरले यहाँ टपिक दिनुहोस्। अब यसलाई म नेपालीमै दिन्छु। स्पिच भनेपछि धनभन्दा विद्या ठुलो भनौँ है त। धनभन्दा विद्या ठुलो भने अब यो कति, who are you writing this for, यो इन्टर टार्गेट, अब कसलाई लेख्ने, कुन लेभलको बच्चालाई हो कि विद्या के अरे प्यारेन्ट्सलाई हो कि टिचरलाई हो कि कसलाई हो। कक्षा 8का विद्यार्थीका लागि भनौँ है त। वर्ड काउन्ट कति वर्डसम्मको लेखौँ, यसलाई 500 वर्ड भन्दै मैले। ल्याङ्ग्वेज के नेपाली भनौँ, नेपाली भनौँ है। अनि की पोइन्टहरू केही दिनु मन लाग्यो भने दिनुहोस्।
नदिए केही फरक पर्दैन। अथवा हजुरले सोर्स दिन पनि सक्नुहुन्छ है। अघि हामीले टुक्राएको पिडिएफ यहाँ दिन पनि सक्नुहुन्छ। पिडिएफका आधारमा जे पनि बनाइदेऊ भन्यो भने यसले बनाइदिन्छ। Total number of words in file 5000 ए 50,000 वर्डसम्मको फाइल हजुरलाई यसले एक्सेप्ट गर्छ। एउटा सिँगै किताबै एक्सेप्ट गर्दो रहेछ। अब यसलाई जेनेरेट गरिदिउँ है त। कस्तो लेख्दो रहेछ हेरौँ। धनभन्दा विद्या ठुलो। आदरणीय शिक्षकज्यूहरू, प्रिय साथीहरू र उपस्थित सबै महानुभावहरू, आज म धनभन्दा विद्या ठुलो भन्ने विषयमा केही कुरा राख्दैछु है। अब यसले बोल्न थाले, यसको कुराहरू राख्यो, यसले पोइन्ट वाइज दिएको छ। यसलाई अब भन्नुहोस्, अरू केही भन्नुहोस्, यसलाई मन परेन भने अझै केही भन्नुहोस्, यसलाई यस्तो लेखिदेऊ, यस्तरी परिमार्जन गरिदेऊ भन्नुहोस्, रिफाइन गर्न पाइन्छ यहाँ। होइन, मन पर्यो भने हजुरले वर्डमा डाउनलोड गर्ने कि डक्समा डाउनलोड गर्ने कि पिडिएफ बनाउने कि के बनाउने, हजुरले यसलाई डाउनलोड गर्न पाउनुहुन्छ। वर्डमा मैले डाउनलोड गरेँ। अब हजुरले यो वर्ड फाइललाई आफ्नो इच्छा अनुसार प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फन्ट ठिक्क बनाऊ, यसको एलाइन मिलाऊ, यसको फन्ट मिलाऊ, अरू स्पेसहरू मिलाऊ है, अलिक ठुलो बनाऊ। हेर्नुहोस् त, यसले थुप्रै कुराहरू दिएको छ एकदमै। यसलाई मैले कस्तो स्टाइलमा भनेको थिएँ अघि, क्रिएटिभ भनेको थिएँ क्या हो है। यो क्रिएटिभ स्टाइलको भयो। फर्मल स्टाइलको भन्यो भने यसले नियम अनुसारको फर्म्याटमा ट्याक्क दिन्छ। अहिले कस्तो भएको छ, हेर्ने मात्रै भएको छ कि गर्न सकिन्छ?
अहिले गर्न सकिरहेछ सर।
गरिरहेछौँ सर, अलिक पुगेको चाहिँ अलिक छैन।
होइन, अब यो त एकैचोटि त कहाँ हुन्छ, हजुरले आइडिया जानेपछि भइहाल्छ। राइटिङ एसिस्टेन्टको कुरा अब एउटा मैले देखाएँ। अब हजुरले अरू यहाँ धेरै अप्सनहरू छन्, के लेख्ने हो, एस्से लेख्ने हो कि लेटर लेख्ने, चिठी लेख्नु पर्यो भने पनि यसरी लेखिदिन्छ, इमेल लेख्नु पर्यो भने पनि यसरी लेखिदिन्छ। इमेल सेलेक्ट गर्नुहोस्, इमेल के को फर्मल हो कि इन्फर्मल हो कि होइन, के पर्सुएसिभ हो कि क्रिएटिभ हो कि ह्युमरस हो कि इम्पेथेटिक हो कि, अब के हो हजुरले डिस्क्रिप्टिभ हो कि वर्णनात्मक हो कि के हो, हजुरले एउटा छान्नु पर्यो होइन। फर्मल हुने भयो इमेल भनेपछि। टपिक के हो, हजुरको टपिक दिनु पर्यो, जस्तो अबाउट स्कुल भ्याकेसन है। अरू यहाँ अप्सनल कुराहरू छोडिदिउँ अहिले, ल्याङ्ग्वेज चाहिँ राखौँ, नेपालीमा लेखौँ, यसलाई जेनेरेट गरिदिउँ। अब फाइलहरू दिन पनि सक्नुहुन्छ। विद्यालयको बिदाबारे विद्यालयले यहाँ चिठी लेख्यो, इमेल लेख्यो, एउटा विद्यालय प्रशासनका तर्फबाट अभिभावकलाई इमेल लेख्यो। हेर्नु त के के सुझावसहित इमेल लेखेको छ यसले, इन्टरनेसनल लेभलको हुने भयो है त। अब लेसन प्लानरको कुरा, लेसन प्लानको कुरा हजुर।
सर। Excuse me sir.
भन्नुहोस् त।
यो लेख्नेसम्म पुगेन, म यता गर्दा गर्दै फेरि यसलाई सेभ गर्ने चाहिँ कसरी भन्नुभएको थियो सर हजुरले? मैले सुन्दै सुनिनँ।
यसलाई सेभ हजुरले यहाँ तल अप्सनहरू छन्, यहाँ हेर्नु त, वर्ड, पिडिएफ केमा गर्ने यसलाई गरिहाल्नुहोस्, अथवा यहीँ डाइरेक्ट कपी गर्न पनि सक्नुभयो, कपी गरेर काम गर्न पनि सक्नुभयो, अथवा यहाँनिर वर्डमा क्लिक गरिदिनु भयो भने वर्डमा आफै डाउनलोड हुन्छ। डक्समा गर्नुभयो भने डक्समा गएर बस्छ, पिडिएफमा गर्नुभयो भने पिडिएफमा, ट्रान्सलेट गर्नुभयो भने कुनै पनि ल्याङ्ग्वेजमा त्यहीँ चेन्ज हुन्छ यो। अथवा सेभ गर्नुभयो भने यहाँ सेभमा क्लिक गर्नुभयो भने यो सेभ हुन्छ है त। जस्तै एउटा एस्से लेखौँ, यो क्रिएटिभ एस्से हो, यो नेपालमा पर्यटनको सम्भावना र चुनौती लेखेँ मैले। यसलाई मैले नेपाली ल्याङ्ग्वेजमा छाने, अरू केही दिइनँ मैले। यसलाई 250 वर्ड होइन हामीलाई चाहिने, यसलाई जेनेरेट गरिदिएँ। यसले यहाँ सम्भावना र चुनौती दियो। ल 250 वर्डमा यसमा सेभ गरिदिनु भयो भने हजुरको यहीँ सेभ हुन्छ। यहीँ सेभ भनेको हजुरको माई कन्टेन्टमा यहाँ रहन्छ यो।
माई कन्टेन्टमा पछि हेर्न पाउनुहुन्छ। होइन, बाहिर डिभाइसमा सेभ गर्नुहुन्छ भने यहाँ हेर्नु त, यो वर्ड भन्ने यहाँ छ, वर्डको यहाँ आइकन छ, यहाँ डक्सको छ, यहाँ पिडिएफको छ है। प्रिन्ट डाइरेक्ट यहाँ प्रिन्ट गर्न पनि सक्नुभयो हजुरले, प्रिन्टरमा गएर डाइरेक्ट प्रिन्ट गर्न पनि सक्नुभयो। एक्सपोर्टेड भयो, यहाँ एक्सपोर्ट भयो पिडिएफमा, अब प्रिन्ट गर्न सक्नुहुन्छ है त।
सर, आज सरले पढाएको कुराहरू सर भोलि यो साइटमा खोल्न सकिन्छ सर? रहन्छ सर? सेभ हुन्छ?
हजुर हजुर।
सरले आज सिकाएका कुराहरू भोलि हामी फुर्सदको समयमा हेर्न सकिन्छ सर यही साइटमा गएर?
हो, गर्ने त्यही हो। हो, हजुरले जति 3 महिनासम्म 90 दिनसम्म यो हजुरले हेर्न पाउनुहुन्छ।
ए, सेभ हुन्छ सर? त्यही त सर, अहिले आजै सबै जान्न सकिने भएन सर, भोलि बिस्तारमा सरको भोइस सुन्दै हेर्न सकिएला।
हुन्छ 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 सर, हुन्छ, त्यो पनि हुन्छ। तर अहिले पनि जानिएन, केही काम गर्दा गर्दा अल्झिनु भयो भने चाहिँ मलाई सोधिहाल्नु होला, रोक्नु होला है।
हुन्छ।
ओके, मैले अलिकति छिटो लगेँ है। मैले भिडियो एनालाइजरको कुरामा अलिकति केही बुझ्नुभयो हजुरहरूले? Video analyser, YouTube video analyser मैले यसमा फोकस गर्न किन खोजेँ भन्दा अरू अरू चाहिँ धेरै ठाउँमा अरू एप्लिकेसन अरू एआईहरूमा पनि पाउँछौँ हामी, भिडियो एनालाइजर चाहिँ कममा पाउँछौँ, अलिकति नपाइने त होइन तर कममा पाउँछौँ। त्यसकारण हजुरलाई मैले यसमा अलिकति फोकस गरेको। अङ्ग्रेजी, हिन्दी अथवा अरू भाषाका भिडियोहरू होइन, जस्तो तपाईँले खान गुरुको अथवा खान एकाडेमीको वा हजुर।
हेलो सर। यो हजुरले यो टिच बेटर एआई भन्ने हान्नुभयो नि, वेबसाइटबाटै हो नि त्यो खोल्ने?
हो हो हो।
अनि हामीले खोल्दा, मैले खोल्दा त आउँदैन।
हजुरले हजुर केमा हुनुहुन्छ, मोबाइलमा कि ल्यापटपमा?
ल्यापटपमै छु सर।
यहाँ मैले यसमै लिङ्क राखिदिएको छु, हेर्नु त, त्यहाँ क्लिक गर्नु त आइहाल्छ। मैले च्याटमा राखिदिएको छु एभ्री वानमा, हेर्नुहोस् त।
ए
हजुर त्यहाँ कुनै स्पेलिङ मिस्टेक भयो होला।
ए।
TEACHBETTER.ai, यहाँ ठुलो देखिए पनि फेरि यहाँ चाहिँ ठुलो हान्न मिल्दैन है, सानै हुन्छ सधैँ।
ए, त्यही भएर होला।
कि यहाँको हजुरले क्यापिटल लेटर हान्नुभयो कि?
हुन्छ सर, म त्यही भयो होला सर, म कोसिस गर्छु है त।
होइन, ट्राई गरिहाल्नुहोस्, भएन भने म हेरिहाल्छु। भिडियो युट्युब भिडियो एनालाइजरमा म जानुको कारण चाहिँ हामीलाई अब नेपालीका लागि कतिपय सामग्रीहरू हामीले पाउँदैनौँ, अरू विदेशी भाषाहरूबाट ल्याउनु पर्ने हुन्छ। यसले ट्रान्सलेट गरेर अब जुनसुकै भाषाको युट्युब भिडियोलाई पनि एनालाइज गरेर हामीलाई आवश्यकता अनुसार के गर्ने हो, फुल ट्रान्सक्रिप्ट फुल सबै कुरा लेखिदिने हो कि त्यहाँ भएको समराइज गरिदिने हो कि हाइलाइट्स पोइन्टहरूलाई बुलेटमा राखिदिने हो कि होइन प्याराग्राफमा हाइलाइट गरिदिने हो कि अथवा क्वेसन पेपर त्यसैबाट क्वेसन पेपर बनाउने हो कि होइन अथवा मल्टिपल चोइस क्वेसन त्यसैबाट बनाउने हो कि, यति अप्सनहरू 1 2 3 4 5 6 6वटा अप्सनहरूमा यसले काम गरिदिन्छ सजिलै है, कुनै झन्झट नमानिकन। हजुरले यहाँ युट्युबको लिङ्क राखिदिने, अघि मैले बनाएर पनि देखाएँ। त्यसपछि के गर्ने हो, हजुरलाई चाहिएको के हो, समराइज चाहिएको हो वा हाइलाइट चाहिएको अथवा फुल ट्रान्सक्रिप्ट चाहिएको। जस्तो फुल ट्रान्सक्रिप्ट एउटा म युट्युब भिडियो हेर्छु, कुनै अलि छोटो खालको युट्युब भिडियो हेरौँ। ल हिजोको यहाँ यो अलिक पहिलाको रहेछ। ल
लगभग प्रशिक्षकहरू पनि रेडी।
ल यसैमा हेरौँ, हाम्रो श्रीकृष्ण सरले बनाउनु भएको भिडियो छ। कपी भिडियो युआरएलमा जानुहोस् अथवा यहाँ माथि गएर युआरएल कपी गर्नुहोस् है। अब यो यही भिडियोको कुरालाई हजुरले यहाँ पेस्ट गरिदिनु भयो भने भिडियोको लिङ्कलाई पेस्ट गरिदिनुहुन्छ, फुल ट्रान्सक्रिप्ट माग्नुहुन्छ। यसमा केही थप कुरा भनिदिनु छ भने कुन ल्याङ्ग्वेजमा लेख्ने अथवा कुन होइन नेपाली ल्याङ्ग्वेज भनिदिएँ, जेनेरेट गरिदिएँ है त। यहाँ पनि देखाएको छ यो भिडियो। अब यसले यहाँ काम गर्दैछ। अब भिडियो लिङ्क प्रोसेसिङ रिक्वेस्ट भनेको छ, यहाँनिर आउँछ त्यो। यसले काम गर्दै गरेको कुरा जेनेरेट हुँदैछ। अब यहाँ लेख्न थाल्छ यसले। फुल ट्रान्सक्रिप्टलाई अलिक टाइम लाग्ने भयो, लामो भिडियो भएको हुनाले पनि यो कति 41 मिनटको रहेछ। अलिकति टाइम लाग्छ, यो सबै एनालाइज गर्नु पर्यो। के भने यसले अलिकति यसलाई समराइज गरौँ है त, समराइज गरौँ है। ल, अलिकति त्यसले टाइम लिने भयो। समराइज गरेर हजुरले ल मेन कन्सेप्ट्स एक्सप्लेन्ड, वक्ताले तालिममा एआईलाई विशेषतः जेनेरेटिभ एआई प्रयोग गरेर शिक्षण सामग्री निर्माण गर्न यो कुरा आयो। हेर्नुहोस् त, एलएमएसको कुरा, यी कुराहरू आए। तालिमको मूल उद्देश्य, तालिम सञ्चालनको माध्यम, एआईको प्रयोग, एआई सामग्री निर्माण, एआई टुलहरूको उपयोग, प्रशिक्षणको संरचना र सामग्री, व्यावहारिक उदाहरणहरू, की इन्साइट्सहरू यसरी दियो। हेर्नुहोस् त, अब हजुरले यसलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुभयो। यो भिडियो एनालाइजर है, टिच बेटर एआईको मलाई चाहिँ सबभन्दा राम्रो लागेको एउटा फिचर हो यो। अब यसमा अरू
भयो सर, हुने रहेछ।
हुने रहेछ होइन? हो, टेक्स्ट ट्रान्सलेटर छ, टेक्स्ट एनालाइजर एन्ड इन्हान्सर पनि छ, प्रेजेन्टेसन जेनेरेटर पनि छ। प्रेजेन्टेसन त अहिले यसको राम्रो कुरा के हो भने हरेक सामग्रीलाई यसले प्रेजेन्टेसनका रूपमा प्रयोग के अरे आउटपुट दिन सक्ने भयो। च्याट विथ डकुमेन्ट्स, हामीले हिजो जसरी नोटबुक एलएममा गरेको थियौँ त्यसरी नै यसमा पनि हजुरले च्याट गर्न सक्नुहुन्छ डकुमेन्ट्ससँग। इभेन्ट प्लानर, इभेन्टहरू योजनाहरू बनाउन, साइन्स ल्याबको काम पनि यहीँ हुने भयो। Web search assistant, doubt solver, हामीलाई कुनै कुरा शङ्का लाग्यो भने त्यसमा हो कि होइन भनेर सड्के चेक गर्ने, step by step, ask me anything, concept, यति धेरै कामहरू यसमा हुन सक्छन्। नोट्स जेनेरेटरसम्म यसको काम छ। ल, मैले टिच बेटर एआईमा यति नै कुरा भने। लेसन प्लानरमा लेसन प्लान बनाउने, हजुरले लेसन प्लान बनाउन दिन सक्नुहुन्छ है। 5E मोडलमा बनाउने हो कि परम्परागत मोडलमा स्ट्यान्डर्ड प्लान लेसन प्लान बनाउने हो कि केमा बनाउने हो, यहाँ लेसन प्लान यसले बनाइदिन्छ। प्रोजेक्ट बेस्ड लेसन प्लान हो कि इन्क्वायरी बेस्ड हो कि फ्लिप्ड क्लासरुम लेसन प्लान हो कि फ्लिप्ड मोडलको हो कि होइन, स्टिम लेसन प्लान। अस्ति हाम्रो अनलाइन स्कुल नेपालले पनि स्टिम एजुकेसनको बारेमा लामो एउटा ठुलो कार्यक्रम गरेको थियो। बालचन्द्र लुइटेल सर समेत उपस्थित हुनुभएको थियो होइन। स्टिम एजुकेसनको बारेमा, स्टिम एजुकेसनसँग रिलेटेड नै हजुरले के बनाउन सक्नुहुन्छ, लेसन प्लान बनाउन सक्नुहुन्छ। अहिले सोसल मिडियामा खुब देखिएको 5E model पनि यसैले बनाइदिन्छ है त। सब्जेक्ट के हो, हाम्रो सब्जेक्ट त नेपाली नै हुने भयो। भन्नुहोस् त सुमित्रा म्याम।
सर, त्यो अघि हजुरले स्टिमको प्रोग्राम भएको थियो भन्नुभयो नि सर।
हजुर।
त्यसमा चाहिँ म त्यो जोइन हुन सकेको थिइनँ, त्यो देख्न चाहिँ देखाएको थिएँ सर। त्यसको युट्युब भिडियोहरू छ सर भनेर सोधिहालेको हजुरलाई।
पक्कै पनि होला, त्यही हाम्रो
अनलाइन स्कुल, अनलाइन स्कुल नेपालमै छ।
अनलाइन स्कुलको युट्युबमा हेर्नुभए पनि हुन्छ। यहाँ अनलाइन स्कुल नेपाल भन्ने युट्युब छ, मैले यसलाई सब्सक्राइब गरिसकेको छु।
सर, एकचोटि यो लेसन प्लानर छ नि रविन्द्र सर।
हजुर सर।
यो लेसन प्लानरमा गएर एकचोटि एउटा नेपाली कुनै पाठको एउटा यसो डेमो गरौँ न सर, कस्तो
बनाउँ। हुन्छ हुन्छ ल, लेसन प्लानरमा जाउँ। जस्तै 5E मोडलमा बनाउँ है सर कि स्ट्यान्डर्डमा बनाउँ?
होइन, 5Eमै बनाए पनि भयो।
5Eमै बनाइने भयो, एउटै हो कुरा।
जस्तो कुनै एउटा पाठलाई रेफरेन्स दिएर बनाऊँ न भनेको मैले।
हुन्छ हुन्छ, नेपाली भन्ने राखेँ मैले विषय टपिक। जस्तो मसँग यहाँ डाउनलोड गरेको म एउटा कुनै छुट्याउँछु।
आयुर्वेद पाठको गर्दा पनि भयो।
आयुर्वेदको हिजो गरियो, अर्को एउटा छुट्याउँ न के भएर नेपालीकै। ल, कक्षा 5 को छुट्याउँ है त कुनै एउटा। अन्नदाता भन्ने कविता 2082 पेजमा रहेछ, 82 भनेको 86 पेजमा हुन्छ यो। ल, टिका आत्रेयको अन्नदाता भन्ने है त, यो 87 देखि 88 यति दुईटा पेज हालिदिउँ है अहिले, 87 देखि 88। यसलाई सेभ गरेँ मैले।
यसलाई म बाहिरै राख्छु, कक्षा 5 नेपाली भन्ने। अब यसलाई म सोर्स दिन्छु है। कहिलेकाहीँ यो लगइन नगरी नखुल्ने पनि हुनसक्छ कतिपय सामग्री उसमा, नत्र नर्मल्ली चाहिँ यसमा लगइन नगरे पनि काम गर्न मिल्छ है धेरैमा चाहिँ। जस्तै मैले यहाँ अन्नदाता भन्ने राखेँ है, अन्नदाता क्लास त हाम्रो कति हो, यो 5 हो होइन। करिकुलम अप्सन यो सिडिसी नेपाल होइन, अथवा पाठ्यक्रम विकास केन्द्र भनेर नेपालीमै लेखिदिउँ। पाठ्यपुस्तक है। अनि ड्युरेसन हाम्रो कति हो, 45 मिनट भनेर राखौँ। अनि यसको बारेमा थप कुराहरू केही भए भनिदिने, नत्र म यसलाई एट्याच गर्छु। यहाँ चुज फाइल भन्ने छ, चुज फाइलमा गएर कक्षा 5 नेपाली भन्ने छ यो, यसलाई मैले सोर्सका रूपमा यहाँ राखिदिएँ। अब हजुरले जेनेरेट गरिदिने। अब मन परेन भने फेरि यहाँ लेख्न पाइहालिन्छ, पछि रिफाइन गरिदेऊ भन्न पाइहाल्छौँ हामी होइन। Specify language, any other details, requirements or context. अब हजुरले यहाँ प्रम्प्ट लेखिदिनुहोस्। अझ यतापट्टि छ, अझै यहाँ मैले अझै number of class plan to cover this topic होइन। अब यसलाई हजुरले नम्बर अफ क्लासेस कतिवटा क्लासलाई यो हुने एउटा एउटा राखौँ। अनि अर्को यहाँ छ select additional details in to include, optional हो यो पनि, के के यसमा आओस् भन्ने चाहनुहुन्छ। Add detailed content in lesson plan, यसलाई टिक लगाइदिउँ। Add real life example, add key vocabulary, suggest, सबै टिक लगाइदिउँ न है। अब हामी ठ्याक्कै त्यही पढाउनेलाई त यो कुरा थाहा भइहाल्छ। अहिले म यत्तिकै जेनेरेट गरिदिन्छु ल, हेरौँ यसले कस्तो बनाउँछ। 5E मोडलमा हेर्नुहोस् त, इन्ट्रोडक्सन आयो, अन्नदाता भन्ने रहेछ ग्रेड 5 को। अब यो इन्ट्रोडक्सन भयो, लर्निङ अब्जेक्टिभ भयो, मेटेरियल्स भयो, 5मा लेसन स्ट्रक्चर समरी भयो, यो हाम्रो detail lesson flow, engage 5E अब यहाँ सुरु भयो है। इन्गेज, एक्सप्लोर, एक्सप्लेन, इलाबोरेट र इभ्यालुएट, 5E यहाँ आयो हो। क्लोजर निष्कर्ष यहाँ आयो। अनि अरू हामीले के के यहाँ ठिक लगाएका थियौँ नि त, यहाँ के केमा यी कुराहरू यहाँ थपिँदै आएका छन्। सजेसन होइन, यिनीहरू हटाइदिएको भए हामीलाई जे चाहिएको त्यति मात्रै आउने थियो। अब यसलाई हामीले कविता बुझेर मुख्य भाव गर्न लगाइन्छ। On level learners second level 7.2, advance learners, त्यहाँ हामीले के के मागेका छौँ, assessment plan, formative assessment, summative assessment हुँदै सिम्पल रुब्रिकहरू पनि यहाँ यसले बनाइदिएको छ है। Homework, extension activities, reflection and follow-up हुँदै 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 यति बृहत भास्ट हामीले सबैलाई टिक लगाएको हुनाले पनि यसले धेरै भास्ट सामग्री बनाइदियो। अब हजुरले यसलाई केमा डाउनलोड गर्ने, अब वर्डमा गर्ने कि पिपिटीमा गर्ने? वर्डमा गर्नुभयो भने यहाँ वर्ड डाउनलोड हुन्छ। सुमित्रा म्याडम भन्नुहोस् त, वर्डमा यहाँ डाउनलोड भयो।
सर मेरो त please fill in all के हो यो म्यान्डेटरी इनपुट फिल्ड्स भन्छ त, किन भएन?
हजुर। के भन्छ अरे ma'am?
Please fill in all mandatory input fields भनेर।
त्यहाँ हजुरले स्टार स्टार लगाएको ठाउँमा चाहिँ छोड्न पाउनुहुन्न, अप्सनलमा छोड्न पाउनुहुन्छ। हेर्नुहोस् है, यहाँ जस्तो यो छोड्न पाउनु भएन, टपिक छोड्न पाउनु भएन, ग्रेड छोड्न पाउनु भएन, सब्जेक्ट छोड्न पाउनु भएन, यो चारवटा चाहिँ हजुरले छोड्न पाउनुहुन्न। यो चाहिँ सबै फिल्ड भरेपछि मात्रै हजुरले बल्ल जेनेरेट गर्न पाउनुहुन्छ। अरू अप्सनल भनेको नलेख्दा पनि केही भएन, बुझ्नुभयो? अप्सनल भनेका सेक्सनहरूमा नलेखे पनि केही भएन, तर स्टार लगाएको भनेको कम्पलसरी हो। तपाईँले यसमा कुनै एउटा अप्सन चुज गर्नै पर्छ अथवा केही न केही लेख्नै पर्ने हुन्छ।
ए सर, भयो, मेरो क्लास छुट्या रहेछ अनि।
हो, क्लास छुट्यो हजुरको, त्यो चाहिँ छुट्न पाउनुहुन्न, त्यसकारण हजुरलाई त्यस्तो समस्या आएको हो। ठिक छ त। अब हजुरले यहीँ पनि यसलाई फर्मेट मिलाउन सक्नुहुन्छ है। यहीँ चाहिने चिज यहीँ हेरेर फालेर डिलिट गर्न सक्नुहुन्छ। चाहिने चिज राखेर त्यसलाई मात्रै उता गएर फाल्न पनि सकियो। यहीँ चाहिँ मिलाएर डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा यहीँ सेभ गरेर राख्न पनि सक्नुभयो। चाहिने बेला फुर्सद हुँदा यसो बनाइराख्छु भनेर पनि हजुरले यहाँबाट माई कन्टेन्टमा जानुभयो भने हजुरले बनाउनु भएका कन्टेन्टहरू यहाँ देखिन्छन्। यो अन्नदाताको यो भर्खरै भयो, अघिको हामीले एलएमएस बनाएको यो कुरा भयो, यो भिडियो एनालाइजरको कुन टुल युज गर्नुभएको भन्ने पनि यहाँ देखिन्छ होइन। धनभन्दा विद्या ठुलो भाषण भयो, यो एआईले ल्याएको परिवर्तन भयो, मानिस हराएको सूचना, यो अगाडि मैले यो अगाडि बनाएका सामग्रीहरू हुन् यिनीहरू। अब यसरी हजुरको सामग्री यहीँ रहन्छ। ठिक छ, मैले यहाँ एउटा हजुर।
सर। सर, यो भिडियो छ नि, यसमा भिडियो इन्क्लुड गर्नलाई एकचोटि हेर्नुहोस् त। भिडियो अरू त सबै भएको छ होइन, भिडियो चाहिँ।
भिडियो युट्युब भिडियो एनालाइजर भन्नेमा जानुहोस् हजुरले यहाँ
त्यहाँबाट जानुपर्छ सर।
हो, यहाँबाट अनि लिङ्क राख्नु पर्यो। यहाँ एचटिटिपिएस वाला फर्मेटमा हजुरको लिङ्क आउनु पर्यो। यहाँ युट्युबको लिङ्क जस्तै यो आयो, मेरो युट्युबको यो लिङ्क आयो। अनलाइन स्कुलकै अर्को कुनै भिडियोको राखौँ। जस्तै यहाँ अघि स्टिमको भन्नुभएको थियो अघि हजुरले, यही हो स्टिम एजुकेसनको कपी गरौँ अथवा यसलाई भिडियोमा डाइरेक्ट राइट क्लिक गरेर कपी भिडियो युआरएल गर्नुभयो पनि हुन्छ है।
कसरी विद्यालय
अनि यहाँ यसलाई हजुरले पेस्ट गरिदिनुहोस्, यो एचटिटिपिएस वालै आउँछ। अनि यसको के चाहिँ एनालाइज गर्न, कस्तो खालको एनालाइज गर्न चाहनुहुन्छ त्यसमा जानुहोस्। हाइलाइट पोइन्ट बुलेटमा ल्याएँ, डाइरेक्ट अरू केही लेखिनँ मैले अहिले। हजुरले यहाँ यसको स्पेसल कुराहरू लेख्न सक्नुहुन्छ, यसबाट अपेक्षा गरेको नचाहिने कुरा हामीलाई किन चाहियो र, होइन? जस्तो फोकस अन स्टिम एजुकेसनमा भनिदिनु होइन। अरू थप कुरा केही भयो अझै लेख्न सकिन्छ। राइट इन नेपाली ल्याङ्ग्वेज भन्नु जेनेरेट गरौँ। अब जेनेरेट हुँदै जाँदा यहाँ तल यहाँनिर यो कुरा आउँछ, यसलाई हजुरले फेरि रिफर्म्याट गर्न सक्नुहुन्छ। यो टेक्स्टहरूलाई हजुरले फर्मेटिङ मिलाउन पनि सक्नुहुन्छ। Video does not have a transcript request can not be processed भनेको छ। यहाँ हामीले के गर्यौँ?
कुनै कुनै भिडियो यस्तै भन्दो रहेछ सर, खै के हो?
ए, यो हामीलाई अनुमति, डाउनलोड गर्ने अनुमति छैन होला, त्यस्तोहरूले चलाउन दिँदैन है।
कुनै कुनै चाहिँ
कपिराइट फ्रीवालाहरू मात्रै, फ्रीवाला भिडियोहरू डाउनलोड गर्न मिल्ने भिडियोहरू कुनै कुनै चाहिँ निश्चित समयसम्म डाउनलोड गर्न नमिल्ने गरेर राखिएको हुन्छ,
सायद त्यही होला जस्तो लाग्यो हो सर।
त्यस्तो भिडियो हामीले युज गर्न पाइएन है। ओके, जस यो बुझ्नुभयो होइन म्याम?
सर, यो अघिको हजुरले लेसन प्लान बनाउनु भएको थियो नि, त्यसको डाउनलोड कहाँबाट गर्ने भन्नुभएको थियो?
ठिक छ सर।
वर्डबाट भन्नुभयो कि कहाँबाट?
डाउनलोड यसकै तल हुन्छ म्याम, म यहीँबाट गएँ है त, यहीँबाट।
वर्डबाट गर्दा त यसको फन्ट मिल्दैन त सर, ल्याङ्ग्वेज पनि मिल्दैन।
ल्याङ्ग्वेज मिलेन?
हजुर।
मेरो डाउनलोडमा हेरौँ है त, मिलिरहेछ त।
मिल्छ सर।
हजुरले केबाट?
म्यामको माथि म्यामको माथि फन्ट चेन्ज भयो होला त्यस्तो केही।
फन्ट मिलाउनुहोस्, फन्ट चेन्ज भयो होला यहाँबाट, हेर्नुहोस् त।
सरले पिडिएफबाट गर्नुभएको?
होइन नि, यो त वर्ड हो। ए, मैले चेन्ज गरिरहेको छु नि।
हाम्रो पनि भएको छ सर।
हुन्छ, सबैको हुन्छ, नआउने कुरै छैन। त्यहाँ केही हजुरको वर्डमा केही समस्या आयो होला है त। ए हेर्नु त, यसलाई हजुरले यहाँ वर्डको, वर्ड भन्ने यो वर्डको के भन्छ यो आइकनमा मात्रै क्लिक गरिदिनु भयो भने वर्डमा डाउनलोड भइहाल्छ है त। अब यसमा अरू पनि यहाँ धेरै छन्, अघि मैले सरसर्ती पढेर सुनाएँ। मैले टिच बेटर एआईलाई यतिमै रोकेँ।
हजुरलाई हामीलाई ठ्याक्कै नेपाली विषयका लागि चाहिने चिजहरूमा मात्रै म फोकस भएँ आज। अरू पनि यो नेपालीको लागि मात्रै भनेर बनाइएको एआई टुल चाहिँ होइन। त्यसैले हामीले जे चाहिने हो त्यो मात्रै हेऱ्यौँ अहिलेलाई। टेक्स्ट ट्रान्सलेटर यहाँ छ, हामीलाई कहिलेकाहीँ अरू भाषाका टेक्स्टहरू ट्रान्सलेट गरेर नेपालीमा प्रयोग गर्नु पर्यो भने सजिलोसँग, नेपाली अब गुगलबाट पनि भइहाल्छ, तर गुगलबाट कतिपय वर्ड लेभलमा हुने हुनाले कहिलेकाहीँ समस्या आउन सक्छ। अब म जान्छु अर्को एउटा एआई टुलमा। यसलाई मैले छोडेँ। एउटा म हाम्रो अडियो मेटेरियल बनाउनका लागि, अडियो बनाउनका लागि तपाईँकै भोइसलाई यसले नक्कल गरिदिन्छ। यसको लागि KIKI Kiki voice.ai, म यो पनि लिङ्क राखिदिन्छु हजुरको च्याट बक्समा। किकी भोइस.एआईमा जाउँ त। हामीलाई अडियो सामग्री बनाउनका लागि दुईटा मैले म्युट गरेँ, माफ गर्नुहोला। यो क्लोनिङ गर्ने भन्छ, क्लोनिङ भनेकै नक्कल गर्ने भनेको रहेछ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ हाम्रो भोइसलाई यसले कपी गरेर आफ्नो स्टाइलले रिडिङ मेटेरियल बनाइदिन्छ कि अडियो सामग्री हुन्छ नि हाम्रो सुनाइ सामग्रीको लागि, सुनाइका लागि कहिलेकाहीँ फरक भोइसमा कति आफ्नो भोइस मात्रै सुनाउने भन्ने लाग्यो भने यसैले पनि पढिदिन्छ र आफ्नै भोइसलाई फरक स्टाइलले राख्नका लागि पनि यसले बनाइदिन्छ। Kiki voice.ai, KIKIVOICE.ai, Kiki भोइस.एआईमा जाउँ, मैले लिङ्क राखिदिएको छु। अब यसपछि हजुरले यहाँ हेर्नुहोला, voice design, AI voice design, AI voice cloning, text to speech भन्ने थुप्रै अप्सनहरू यहाँ छन् हैन। यहाँ हजुरले टेक्स्ट दिएर यसैलाई बोल भन्न पनि सक्नुहुन्छ। एआई भोइस डिजाइन छ, यहाँ हजुरले एआईको भोइसलाई डिजाइन गर्न पनि सक्नुहुन्छ। एआई भोइस क्लोनिङ छ, त्यसमा गएर हजुरले आफ्नो भोइस, यहाँ रेकर्ड अडियो भन्ने छ, यहाँ गएर हजुरले क्लिक गरेपछि यहाँ click to start recording भन्ने छ, यहाँ टिप्सहरू पनि छ। Use a quiet environment with minimal background noise, अथवा तपाईँले मोबाइलमा रेकर्ड गरेको अथवा रेकर्डरमा कतै ल्यापटपमा रेकर्ड गरेको भोइस पनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। यहाँ अपलोड अडियो भन्ने छ, अपलोड अडियो गरेर पनि हजुरले राख्न सक्नुहुन्छ है। यहाँ अडियो हजुरले इन्सर्ट गर्न पनि सक्नुहुन्छ। जस्तो मैले एउटा इन्सर्ट गरेँ, अनि इन्सर्ट गरेपछि हजुरले नेक्स्ट स्टेप गर्ने, अपलोडिङ हुँदै गर्छ। नेक्स्ट स्टेप गर्दा अपलोडिङ हुन्छ, अथवा हजुरले यहाँ रेकर्ड अडियोमा गएर बोल्नु भए पनि हुन्छ है। मैले यसैलाई अब यो चाहिँ हजुरले यो दिनुभएको चाहिँ भोइसको मोडल हो, भोइसको मोडल हो। अब पढ्नुपर्ने मेटेरियल चाहिँ यहाँ छुट्टै दिन सक्नुहुन्छ हजुरले, अर्को कुनै दिन सक्नुहुन्छ। अहिले यहाँ मैले एउटा यही राखेको छु है, यहाँ टेक्स्ट राखिदिनुहोस्। अब यसका आधारमा हजुरको यसले कपी गरिदिन्छ यही भोइसमा। यहाँ तपाईँले जस्तो भोइस राख्नुभएको छ त्यस्तै भोइसमा पढिदिन्छ। एउटा यहाँ त हजुरले नमस्कार म यस्तो भन्ने मात्रै पनि हुन्छ, केही पढेर गर्नु पर्दैन। तपाईँको भोइसको त्यहाँ टेक्स्ट, मतलब भोइसको त्यहाँ एउटा टेक्स्चर दिने भन्छ नि, नमुना दिने मात्रै हो है। यहाँ चाहिँ हजुरले अब जेनेरेट भोइस न्यू now गर्नुहोस्। यसमा टिक लाउनु माग्छ कहिलेकाहीँ, MP3मा आउँछ यो। अब क्लोन भोइसमा जानुहोस्, हजुरको भोइस यहाँ, अनि यहाँ क्लिक टु भेरिफाई भन्छ, तपाईँ मान्छे हो कि होइन भनेर खोजेको यसले भेरिफाई गरिदिनुहोस् अनि ओके गरेर कन्टिन्यू गरिदिनुहोस्। यहाँ यसले भोइस जेनेरेट गर्छ। अब यहाँ हुँदैछ, यो क्लोनिङ भनेको छ, यहाँ नक्कल हुँदैछ मेरो भोइसको। हजुरले त्यहीँ बोलेर गर्न पनि सक्नुहुन्छ है।
बोलेरै गर्नुभयो भने हुन्छ, केही पनि पर्दैन। नमस्कार म फलानु भन्नुहोस् अथवा नमस्कार सबैलाई स्वागत छ भन्नुहोस्, जे भन्दा पनि हुन्छ। र यो सामग्री हामीलाई अडियो सामग्रीका लागि उपयोगी हुन्छ, सुनाइ सामग्रीका लागि, हाम्रो सुनाइ बोलाइको पाठका लागि यो चाहिँ राम्रो एउटा मेटेरियल बन्छ।
महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो।
यो
यसलाई संसारकै सबैभन्दा ठूलो महाकाव्य मानिन्छ। यस महाकाव्यको रचना महर्षि वेदव्यासले गरेका हुन्। महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र युद्धको कथा छ। यसले निम्त्याएको भीषण युद्धको वर्णन छ। यसदेखि बाहेक पनि यहाँ थुप्रै थुप्रै पात्रका कथा छन्। यहाँ विश्व प्रसिद्ध धनुर्धर एकलव्य र उनको गुरु भक्तिको कथा छ। भीष्म पिता।
यसलाई मैले रोकेँ। यहाँ हजुरले ल्याङ्ग्वेजको यो डिटेक्टेड ल्याङ्ग्वेज भन्ने यहाँ चाहिँ हजुरले नेपाली चुज गर्नुहोला अनि क्लोन भोइस गर्नुहोस् र यसलाई यहाँनिरबाट डाउनलोड गर्ने अप्सन छ यहाँ। यसलाई डाउनलोड गरेपछि यो हजुरको यति छिटै डाउनलोड भयो, छोटो भएको हुनाले यहाँ MP3 मा यो डाउनलोड हुन्छ। हजुरले यसलाई मोबाइलमा राखेर पनि,
महाभारत र चिमिमे
जेमा राखेर पनि यसलाई प्ले गर्न सक्नुहुन्छ। ठिक छ, यो के के भोइसको मैले यति नै गरेँ।
तर डाउनलोड कहाँबाट हुन्छ भन्नुभयो?
यहीँ छ डाउनलोड अप्सन, यतापट्टि हेर्नु त, डिलिट र डाउनलोड अप्सन छ। यसलाई चाहिँदैन भने हजुरले डिलिट गरिदिनु भयो हुन्छ, नत्र डाउनलोड गर्नुहोस्। बुझ्नुभयो?
Okay sir.
ल, अब हजुरको म चाहिँ म आज हजुरलाई एउटा मेटेरियल देखाउँछु सुरुमा। यो हेर्नुहोस् त एकपटक। टाइम चाहिँ एकदमै थोरै रह्यो मसँग, थोरै 5-7 मिनट अलिकति बढी लिएँ भने।
सर, यो के के भोइसमा यसले के हामीलाई यो के कोड माग्छ र?
कोड माग्दैन हजुरलाई, त्यहाँ भेरिफाई गर्न भन्छ, भेरिफाईमा क्लिक गरिदिनुहोस्, अटोमेटिक भेरिफाई भइहाल्छ।
ए ओके सर, हस्।
भेरिफाई माग्छ त्यहाँ, भेरिफाईमा क्लिक गरिदिनुहोस्, भइहाल्छ। ल, एकपटक यो मैले यहाँ देखाएँ हजुरलाई, व्याकरणको कक्षा 8 व्याकरणको पदवर्गको एउटा यो सिमुलेसन तयार पारेको मैले। यस्तो सिमुलेसन जस्तो ड्यासबोर्डबाट सुरु गरौँ। यहाँ हेर्नुहोस् त, नमस्ते सिकाउने मित्र, शिक्षक मित्र भनेको यो पदवर्गको जादुमय यात्रामा तपाईँलाई स्वागत छ, आफ्नो नाम दर्ता गरी यात्रा सुरु गर्नुहोस् भनेको छ। सर्टिफिकेट पनि दिन्छ यसले, दिन मिल्नेछ। अब एउटा कुरा के हो भन्दा यो हामीले विदाउट इन्टरनेट, अघि हाम्रो लुमा डट वेबसाइट देखाउनु भएको थियो श्रीकृष्ण सरले। लुमा यस्तो एउटा सिकाइको प्लेटफर्म बनेको छ नि, हाम्रो सिकाइ चौतारी पहिला ठ्याक्कै लुमाले नै बनाएको थियो, लुमाको टिमले, लुमा एजुकेसन भन्ने टिम छ, त्यसलाई हाम्रो सिडिसीको सबै सामग्री प्रयोग गर्ने अनुमति पनि दिइएको छ। त्यसकारण पनि त्यहाँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नाम पनि छ, नेपाल सरकारको नाम पनि छ। त्यस्तै खालको त्यो चाहिँ अब इन्टरनेट चाहिन्छ, त्यसको एउटा अर्को अप्सन छ कि अर्को एउटा छ, त्यो चाहिँ लुमा डिभाइस भन्ने छ। कतिपय विद्यालयमा प्रयोग पनि भएको होला, मेरो पहिलाको विद्यालयमा प्रयोग भएको थियो। हामीले त्यो निर्माण कार्यदेखि नै लुमासँग म अलिकति नजिक भएको नाताले पनि मैले यति कुरा भन्न सकेँ। त्यस्तै गरेर यो चाहिँ इन्टरनेट नहुँदा पनि, तपाईँले इन्टरनेटमा यो बनाएपछि इन्टरनेट नहुँदा पनि यो प्रयोग गर्न सक्नुहुन्छ यस्तो सामग्री। जस्तो ड्यासबोर्डमा यहाँ हजुरले नाम लेख्नुहुन्छ अनि सुरु गरौँ गर्नुहुन्छ। जस्तै बनाउने तरिका म एकैछिनमा भनिहाल्छु। लेखेँ, सुरु गरौँ गरेँ। अब यहाँ के गर्ने हो, क्विज सुरु गर्ने हो अथवा प्रमाणपत्र। हेर्नुहोस् त, यहाँ प्रमाणपत्रमा क्लिक गरेँ भने मेरो नाम यहाँ आइहाल्यो, प्रमाणपत्र पनि दिने भयो, पिडिएफमा डाउनलोड गर्न मिल्छ यसलाई। यसलाई अहिले मैले बन्द गरेँ, प्रिन्ट गर्न नि मिल्यो, डाउनलोड गर्न नि मिल्यो।
बन्द गरेँ यसलाई मैले। अब यहाँ अर्को ट्याबमा गयो भने माइन्ड म्याप, हिजो हामीले माइन्ड म्याप कसरी बनाउने भन्ने कुरा गरेका थियौँ। मैले यहाँ माइन्ड म्याप पनि बनाइदेऊ भनेर दिएको, यसले माइन्ड म्याप बनाइदियो है। ए पदवर्ग सम्बन्धी माइन्ड म्याप बनाइदियो यसले। यसको पाठ्य सामग्री, अब नाम के हो, सर्वनाम के हो, यहाँ क्लिक गरेपछि यता आउने भयो। हेर्नुहोस् त, अब हेर्नुहोस् त, वाक्यमा हाइलाइट अभ्यास, यहीँनिर अभ्यास दिएको छ, यसको अभ्यास यहीँ छ। यसको सम्बन्धित भिडियो पनि यहाँ छ, शैक्षिक सामग्रीको भिडियो। यो भिडियो चाहिँ यसले युट्युबबाटै ल्याउँछ, यसले को कसले बनाएको भिडियो ल्याउँछ। अनि यो निपात भयो, विशेषण भयो, यसरी ल्याउँछ। अर्को गेमिङ हब, यहाँ खेल्न सकियो। अब पदवर्गको गेम खेल खेल्न सकियो, यहाँ 12वटा छन्। त्यसपछि क्विज एरिना, शिक्षक ड्यासबोर्ड हुँदै हुँदै हामीले यहाँ के के बनाउन चाहन्छौँ त्यो बनाउन सक्छौँ। त्यसका लागि यसलाई हामी के भन्छौँ भने यसलाई हामी सिमुलेसन, एआई सिमुलेसन भन्छौँ। जसरी विज्ञानको फिट सिमुलेसन छ हैन, थुप्रै सिमुलेसनहरू, अरू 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 विषयका थुप्रै सिमुलेसनहरू छन्। यहाँ म हजुरलाई आज सिमुलेसन बनाउने कुरामा थोरै सहजीकरण गर्छु। मुख्य कुरा हजुरले सिमुलेसन बनाउँदाखेरि के के बनाउने, के के चाहिने हो। मानौ यो हजुरको अफलाइन वेबसाइट हो, एउटा एउटा च्याप्टरको एउटा वेबसाइट बन्छ भनेर बुझौँ। अफलाइनमा हेर्न मिल्ने वेबसाइट जस्तै हो। तपाईँले पढाउँदाखेरि जे जे टुलहरू, जे जे विधिहरू प्रयोग गरेर पढाउन चाहनुहुन्छ ती सबै कुरा यहाँ राख्न सकिन्छ। भिडियो एड गर्ने हो कि अडियो गर्ने हो कि क्विज गर्ने हो कि क्विजको पनि एमसिक्यू हो कि मल्टिपल चोइसवाला हो कि अथवा अर्को खाली ठाउँ भर्ने हो कि जोडा मिलाउने हो कि कस्तो खालको क्वेसन बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। एउटा अब यसमा दुईटा तरिकाले, एउटा चाहिँ सोझै केही सोर्स नदिकन यसैले आफैले सोर्स खोजेर हामीले यो यो सोर्समा जाऊ यहाँबाट लेख भनिदिन पनि सक्छौँ, अथवा कुनै एउटा सोर्स दिएर हामीले अघि जस्तै यही पिडिएफ दिएर पनि बनाइदेऊ भन्न सक्छौँ। अहिलेलाई म एउटा यहाँ अलिकति तयार पारेको छु। सबभन्दा पहिला हजुर यहाँ च्याट जिपिटीमा जानुहोस्। म च्याट जिपिटीमा त्यही भएर पनि हिजो कति पनि गइनँ। तपाईँले अलिकति मिहिनेत गर्नुभयो भने हजुरले आफै पनि हिजो हामीले प्रम्प्ट कसरी लेख्ने, कसरी रोल दिने, कसरी कार्य दिने, एक्सन दिने, हैन, कसरी त्यसको चाहिँ मूल्याङ्कन गर्ने, के के कुराहरू दिएर च्याट जिपिटीलाई अथवा कुनै पनि ठाउँमा प्रम्प्ट कसरी लेख्ने भन्ने कुरा हामीले हिजो गरेका थियौँ। त्यस्तै रोल दिएर हजुरले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ अथवा यसलाई लेखाउन पनि सक्नुहुन्छ। म अहिले लेखाउँछु एउटा सिम्पल खालको, मैले यहाँ सामान्य खालको एउटा अति छोटो यो एउटा प्रम्प्ट लेखेको छु। सिमुलेसन बनाउनका लागि प्रम्प्ट लेखिदेऊ भनेर प्रम्प्ट बनाएको छु। यो म च्याट जिपिटीलाई दिनको लागि तयार पारेको छु। यसमा हेरौँ त, मैले यसमा के के लेखेको छु भने रोल दिनुपर्छ भन्ने छ है। यो मैले रोल चाहिँ यसलाई किन दिइनँ भने मैले यहाँ सामग्री हाल्ने भनेको छु, तर म यसमा सामग्री हाल्दिनँ, रोल यसैले दिन्छ। अहिले त मलाई के चाहिएको, एउटा प्रम्प्ट चाहिएको, के को लागि, इन्टरेक्टिभ सिमुलेसन एचटिएमएल। यति कुरा चाहिँ नबिर्सिनु होला हजुरले। अन्तर्क्रियात्मक सिमुलेटर एचटिएमएल फर्म्याटमा हुन्छ के यो एचटिएमएल कोडिङ गरिदिन्छ, यसले कोड दिन्छ। अब हामी यहाँ कोड लेखेर बस्न सम्भव छैन हामीलाई, त्यसैले म यो कोड सहितको लेखिदेऊ भन्छु। यो फाइलका आधारमा इन्टरेक्टिभ सिमुलेसन, यो फाइल भनेको अब यो फाइल पनि दिन्न मलाई है, मलाई यहाँ लेखेँ है पहिला, मलाई पदवर्ग सम्बन्धी अथवा अरू केही भनौँ, नेपाली विषय पढाउनका लागि कक्षा कतिलाई नेपाली यहाँ तल राख्न सकिन्छ है, यो नेपाली विषय अध्यापन हजुरले पनि लेख्नु होला केही गर्नका लागि इन्टरेक्टिभ सिमुलेसन एचटिएमएल यति चाहिँ लेख्नु होला। Interactive INTERACTIV CTIV simulation HTML तयार पार्नका लागि प्रम्प्ट तयार पारिदेऊ भन्यौँ। प्रम्प्टमा के के हुने त? निम्न कुरा हुनुपर्छ भनेर लेखौँ है। यो लेखिनँ मैले यहाँ। मैले के भनेको थिएँ भन्दा पद वर्गको ठाउँमा
सर, यो यो प्रम्प्ट चाहिँ मेसेन्जरमा के अरे च्याटमा राखिदिनु भने सजिलो होला।
म राखिदिइहाल्छु ल। हजुरले यसमा थप्न सक्नुहुन्छ। मैले एकदमै छोटो कुरा मात्रै यहाँ लेखेको छु, धेरै कुरा राखेको छैन, अलिकति समयको बचत गर्नको लागि। प्रम्प्टमा के के राख्ने त? कक्षा 8 को नेपाली विषयको विशिष्टीकरण तालिकामा आधारित भई अध्यापन गर्नका लागि परीक्षाको तयारी स्वरूप भनौँ, स्वरूप के भनौँ भन्दा पदवर्गै भनौँ है त। पदवर्ग सम्बन्धी अध्यापन सामग्री हुनुपर्छ भने मैले है, लेखिएको छ भन्ने फालेँ, केही पनि नदिकन गर्छु। सरकार ए नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरे बमोजिम पढाउनका लागि सिमुलेसन तयार पार्ने, नमुना प्रश्नोत्तरहरू पनि राख्ने है, राख्ने भने मैले पदवर्ग अन्तर्गत पर्ने यी चिजहरू राख्ने, के के राख्ने हजुरले भन्ने है त्यहाँ। अनि अडियो भिडियो माइन्ड म्याप राख्ने। माइन्ड म्याप अघि मैले माइन्ड म्याप देखाएको यहीँ राखेको भएर हो। क्विज र अन्य खेल पनि राख्ने। यति राख्ने ल। यति भनेर मैले के भने, इन्टरेक्टिभ सिमुलेसन HTML तयार पार्नको लागि प्रम्प्ट तयार पारिदेऊ भनेर मैले कसलाई लेखेँ? यो म कसलाई भन्छु? च्याट जिपिटीलाई भन्छु। च्याट जिपिटीमा यो मैले पेस्ट गरिदिएँ। अब यसले सिमुलेसन लेख्छ, के अरे सिमुलेसनको कोड लेख्छ। यो master prompt interactive simulation HTML generator भनेको छ है। यो आइसक्यो, यहाँ लेख्दैछ यसले, के के लेखेको छ यसले। अब यो पढेर साध्य हुँदैन। अब यसलाई मैले कपी गर्छु। यसलाई कपी गरौँ। कपी गर्नलाई हजुरले सेलेक्ट गरिराख्नु पर्दैन। यहाँ माथि कपीको एउटा अप्सन छ यहाँ है, कपीको अप्सन छ। अब हजुरले यो यसलाई कपी गरिसकेपछि यता जेमिनाई खोल्नुहोस्, gemini.google.com, Gemini खोल्नुहोस् है। हजुरको त्यहाँ कोड जेनेरेट हुँदैछ होला। मैले अहिले केही पनि यसलाई सोर्स नदिकन लेख्न लगाएको छु है। सोर्स दिएर लेखाउन पनि सकिन्छ। हजुरले डाइरेक्ट जेमिनाईमा गएर यो काम यो सबै हजुरले अलिकति विस्तृतमा लेखेर सोर्स दिएर गर्नुभयो भने यसलाई लेख्न नलगाउन पनि सक्नुहुन्छ। तर यसले चाहिँ के गर्छ भन्दा ठ्याक्क फर्म्याटमा यसले।
सर, जस्तो यो पदवर्गको लागि मैले कुनै एउटा नोट दिन खोजेँ भने त्यसलाई कहाँनिर राख्दा बेटर हुने हो सर?
नोट भनेको सोर्स दिने भन्नुभएको सर?
जस्तो हजुरले देखाएकोमा चाहिँ पाठ्यवस्तु भनेर राख्नु भएको थियो नि हजुरले।
हो, सोर्स सोर्स दिने चाहिँ हजुरले यही प्लसमा गएर अपलोड फाइल गर्ने।
हो त्यस्तै
अब यहीँ दिने हो भने पनि यहाँ प्लसमा गएर अपलोड फाइल दिएर यो मेटेरियलका आधारमा यहाँ मैले अघि लेखेको थिएँ नि, यो सोर्स यो फाइलका आधारमा सिमुलेसन तयार पार्नका लागि बनाइदेऊ भनौँ। त्यो फाइललाई त त्यहीँ राखिदिएपछि उसले पढिहाल्छ। यो फाइललाई हामीले यहाँ छ है भनिदिने मात्रै हो। अब हजुरले जेमिनाईमा यहाँ च्याट जिपिटीमा हामीले के बनायौँ? प्रम्प्ट बनायौँ है एउटा। यसलाई कपी गऱ्यौँ हामीले र अब हजुरको जेमिनाई खोल्यौँ। यसैले पनि बनाइदिन्छ बनाउन त, तर यसको भन्दा जेमिनाईको धेरै गुणा धेरै राम्रो लाग्यो मलाई। त्यसैले हजुरले अब जेमिनाई खोल्नुहोस्, GEMINI gemini.google.com खोलेपछि यो प्लस आइकनमा गएर हजुरले यहाँनिर यो मोर टुल्समा गएपछि यहाँ क्यानभास भन्ने छ एउटा option, canvas code write or make slides भन्ने छ।
यहाँ क्यानभासमा क्लिक गर्नुहोस्। यहाँ अरू अप्सनहरू पनि छन् है। हामीलाई अहिले चाहिएको चाहिँ क्यानभास। क्यानभास सेलेक्ट गर्न नबिर्सिनुहोस् र अघि कपी गरेको कोडलाई यहाँ पेस्ट गरिदिनुहोस्। यहाँ चाहिँ अब हजुरले अब यहाँ यसले के लेख्यो, तपाईँ HTML, CSS3 र भेनिल्ला जाभा स्क्रिप्ट प्रयोग गरेर शैक्षिक इन्टरेक्टिभ सिमुलेसन तयार पार्ने विश्वस्तरीय वर्ल्ड लेभलको एजुकेसनल कन्टेन्ट डेभलपर तथा फ्रन्ट एन्ड डेभलपर हुनुहुन्छ भनेर यसले भूमिका दियो। अब भूमिका दिएपछि के के काम गर्ने, के के गर्ने हो, यहाँ के के उद्देश्य हो, यहाँ फर्म्याटहरू सबै कुरा यसले यहाँ दिएको छ। अब यसलाई हजुरले हिट गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। केही गर्नु परेन, क्यानभास छान्नुहुन्छ। अब यहाँ चित्त बुझेन भने अहिले फेरि गफ गरेर यसलाई चेन्ज गर्न मिल्छ है। अब सबमिटमा जानुहोस्। अब यसले काम गर्न थालेको छ। यहाँ यसले काम गर्न थाल्छ र अघि हामीले हेरे जस्तै अघि हजुरलाई मैले अलिकति सो गरेँ, यतापट्टि प्रिभ्यू पनि देखिँदैछ। हजुरले यहाँ प्रिभ्यू देख्नुहुन्छ। यो प्रिभ्यू देख्दा देख्दै यो हजुरलाई मन परेन, यहाँनिर चित्त बुझेन भन्ने भयो भने यहाँ हजुरले फेरि लाइभ यहाँ कुराकानी गरेर यसलाई यसो बनाइदेऊ, यसलाई यसो बनाइदेऊ, यसो गर भन्न सक्नुहुन्छ। ट्राई गर्नुहोला। अहिले छोटो छोटो बनाउनुहोस्, सानो सानो, धेरै काम नदिनुहोस्। अहिले अलि फुर्सद हुँदाखेरि अलिकति दिमागमा अलिक कुल भएको बेलामा सोचेर मैले सिमुलेसन बनाउँदाखेरि यो यो कुराहरू, यी कुराहरू समेटेँ भने मेरो विद्यार्थीले, मेरा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहुन्छ भन्ने सोचेर अलिकति इन्टरेक्टिभ हामीले भनेका छौँ। यो अन्तर्क्रियात्मक सामग्री हो। अन्तर्क्रिया गर्नकै लागि बनाएको सामग्री इन्टरेक्टिभ भएन भने त त्यसको फेरि केही काम भएन। त्यसैले हजुरले इन्टरेक्टिभ हुने खालको के के गर्दाखेरि इन्टरेक्टिभ हुन्छ त, के के कुराहरू समावेश गर्दाखेरि त्यो अन्तर्क्रियात्मक छलफलमूलक हुन्छ र विद्यार्थीले पनि बुझ्ने, भाषा पनि सजिलो हुने, होइन, एकचोटि देखिसकेपछि विद्यार्थी कन्फ्युज नहुने खालको अवस्था हजुरले ल्याउन सक्नुहुन्छ है त। एआई सिमुलेसन भन्छौँ हामी यसलाई, सिमुलेटर भन्छौँ। हजुरले यसमा हजुरले चाहे बमोजिमका सामग्रीहरू राखिदेऊ भन्न सक्नुहुन्छ। तस्बिर राख्ने हो कि भिडियो राख्ने हो कि होइन। अब त्यहाँ मैले यहाँ त तस्बिर राखिदेऊ भनिनँ, माइन्ड म्याप भनेको छु, त्यो पनि अब तस्बिरै हुने भयो हुन त। अब त्यो पाठहरूका बिचमा तस्बिर राखिदेऊ भन्न पनि सक्नुहुन्छ, फोटो राखिदेऊ भन्न पनि सक्नुहुन्छ, अथवा अरू जे चाहिन्छ भनौँ न, अरू लिङ्कहरू राखिदेऊ, कुनै वेबसाइटका लिङ्कहरू, यस्तो खालको वेबसाइटको एड्रेस तपाईँलाई थाहा छ भने यो पनि राखिदेऊ भनेर त्यहीँ लिङ्क दिन पनि सक्नुहुन्छ। थाहा छैन भने खोजेर यस्तो खालको राखिदेऊ भन्न सक्नुहुन्छ, उसले राखिदिन्छ। विकिपिडियाको राख्ला, बिबिसीको राख्ला, सिएनएनको राख्ला अथवा इन्डियाको केही राख्ला। ल हेर्नुहोस् त, यहाँ यस्तो खालको बन्यो। यसलाई हजुरले अहिले प्रिभ्यू हेरौँ पहिला है। प्रिभ्यूमा हेर्नुहोस् यो कस्तो देखियो, हेर्दै जाउँ। यी कोड यहाँ छ, हेर्नुहोस् त, यसले बनाएको कोडहरू यो कोडका आधारमा यस्तो खालको सिमुलेसन तयार भयो। यसले यहाँ अँध्यारो र कालो र उज्यालोमा हेर्ने पनि बनाइदिएछ। यहाँ टुङ टुङ साउन्ड पनि आउँदो रहेछ। यसको साइज हेर्नु त, ठुलो बनाउने सानो बनाउने पनि राखिदिएको रहेछ। ठुलो, यो मिडियम, यो सानो, ठुलो, बिचमा अझै ठुलो। हेर्नुहोस् त, व्याकरण यात्रा पद र पदवर्ग पहिचान कक्षा 8 नेपाली सिमुलेटर भनेको छ। सिकाइ यात्रा सुरु गर्नुहोस् भनेको छ। खेल मैदान प्रवेश भनेको छ। पदवर्ग चिन्ने क्षमता, सटिक वर्गीकरण, तपाईँको अभ्यास, सिकाइ माइन्ड म्याप, यी माइन्ड म्याप यहाँ बनाएको रहेछ, खेल मैदान। अब यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, डाउनलोड भन्ने अप्सन छ यहाँ। हजुरले यसलाई यो ठिक लाग्यो भने डाउनलोड गर्नुहोस्। यहाँ कुनै कुरा हेर्नुहोस् पहिला है। अहिले मैले सबै पढेर हेरेर गर्न सकिनँ समयको कारणले।
यहाँ पढेर यो कुरा मिलेन, यो कुरा नराखौँ, यो कुरा हटाउँ भन्ने भयो भने हजुरले यहाँ फेरि लेख्नुहोस्, यहाँ यस्तो कुरा हटाइदेऊ भनेर यतापट्टि लेफ्टमा यहाँ हेर्नुहोस् त, let's write or build together भनेको छ। हजुरले राइट गर्नुहोस् अथवा हामी दुवैजनाका भएर यो सिमुलेटर बनाऊँ भन्छ, उसले नै प्रस्ताव गर्छ। तपाईँले यो गर्नुहोस् भनेर सुझाव दिनुहोस्, उसले त्यही त्यही गरिदिन्छ है। यसलाई हजुरले अब डाउनलोड गर्नुहोस्। अहिले म डाउनलोड गर्छु। डाउनलोड गर्दाखेरि यहाँनिर हजुरकोमा यो मेरोमा क्रोमको आइकन देखियो, हजुरकोमा क्रोमको अथवा कुनै पनि ब्राउजरको आइकन देखिन सक्छ, माइक्रोसफ्ट एजको देखिन पनि सक्छ है। यो विदाउट इन्टरनेट पनि यो डबल क्लिक गरेपछि यो खुल्छ है। यसलाई म राइट क्लिक गरेर ओपन विथ यो माइक्रोसफ्ट एज गर्छु, अर्कोमा खोल्छु है त। ल हेर्नुहोस् त, अब यसलाई अलिक ठुलो बनाऊ। मेरो यहाँ तिनवटा अप्सन रहेछ नि, हेर्नुहोस् त। यतापट्टि ड्यासबोर्ड यतापट्टि लेफ्टमा राख्यो यसले, लेफ्टमा होइन यहाँ टपमा राखिदेऊ भनेर हजुरले यहाँ बनाउन सक्नुहुन्छ। ड्यासबोर्ड चाहिँ टपमा राखिदेऊ भन्न सक्नुहुन्छ। ड्यासबोर्ड माथिपट्टि राख्ने अथवा अझै केही सुधार्नु पर्यो भने केही पाठमा चित्र पनि राख्ने भन्ने है मैले। ल यसले बनाउँदै गर्छ, हामी यताको अर्को हेर्दै गरौँ। यसमा हेरौँ, यी सिकाइ माइन्ड म्याप यहाँ छ, यी पदवर्गको यसरी दिएको छ। यहाँ क्लिक गर्दै यहाँ आयो है, भर्ब भन्यो, प्रिपोजिसन अङ्ग्रेजीमा पनि दिएको। यो अङ्ग्रेजी नराख नेपाली मात्र राखिदेऊ भन्न पनि पाउनुहुन्छ हजुरले। अब खेल मैदानमा प्रवेश गर्ने अरे, वर्गीकरण, gamification, memory game, memory card जोडा मिलाउनुहोस् अरे है। के भनेछ, व्याकरणिक पदवर्ग र सोको सठिक उदाहरण मिलाउनुहोस् अरे। तिमीको, अब यो हेर्नुहोस् त, यहाँ ब्लाइन्ड खेल्ने हो। यहाँ तिमीको सर्वनाम कहाँ छ होला? अब क्रियापद पो आयो ल, मिलेन ल। यहाँ सर्वनाम रहेछ, अब सर्वनाम खोजौँ। अघि यहाँ तिमी भन्ने थाहा पाएको थिएँ मैले, मिल्यो ल होइन, अघि मिलेको थियो नि त, थाहा पाएको थिएँ। केटाकेटीलाई यो खेलाउँदाखेरि बहुत रमाइलो हुन्छ। के पर्छ यो मिलेन। पानी नाम पत्ता लगाउनु पर्यो, कतै पनि छैन खै। पानी नाम, ल मिल्यो। यसरी हजुरले यहाँ खेलाउन सक्नुहुन्छ। अब अर्को अन्तर्क्रियात्मक क्रियाकलाप छ, वाक्य विश्लेषण, एनालाइजर, विश्लेषक, एनालाइजर होइन। यहाँ वाक्य लेख्ने, नेपाली वाक्य यहाँ लेख्नुहोस् भनेको छ। के लेख भन्छ यसले, तलको बाकसमा कुनै नेपाली वाक्य लेख्नुहोस् वा नमुना वाक्य रोज्नुहोस्। सिमुलेटरले स्वचालित रूपमा व्याकरणिक विश्लेषण गरी प्रत्येक शब्दको पदवर्ग रङ्गीन रूपमा छुट्याइदिनेछ। म विद्यालय जान्छु भनेर लेखेँ है त मैले, अनि वाक्य विश्लेषण गर्नुहोस् म जाउँ। ए छुट्याइदिएँ हेर्नु त, म सर्वनाम, अनि के हो विद्यालय नाम, जान्छु, ए बा जान्छु, यसले ठ्याक्कै पत्ता लगाउन सकेन, हेर्नुहोस् त, पत्ता लगाउन सकेन। अब यस्तो भएपछि हजुरले फेरि उता गएर बनाउन सक्नुहुन्छ। वाक्य 3, वाक्य 2 यसरी विश्लेषण गर्न सकियो। भित्र के रहेछ, वाट यहीँसँग आएको, पढ्ने साधन बुझाउने जातिवाचक नाम यहीँ आयो। हेर्नु त, हामीले कर्सर लाने बित्तिकै आफै आयो। अनि ड्र्याग एन्ड ड्रप छ अर्को, यसमा नाम क्षेत्रमा नाम लैजाउँ ल, यसलाई यसरी तानेर राखिदिने हो। ड्र्याग एन्ड ड्रप, हजुर चाहिँ सर्वनाम क्षेत्रमा लैदिएँ, बाहिर चाहिँ क्रियापद क्षेत्रमा, ए मिलेन ल, हेत्तेरिका बर्बाद भयो। अब हजुरले कहाँ लानु, खेल्छन् चाहिँ क्रियापद क्षेत्रमा, ए मिल्यो ल। बाहिर चाहिँ म विशेषण क्षेत्रमा लान्छु, यो पनि मिलेन ल है। बाहिरलाई म नामेको क्षेत्रमा लान्छु, न्यानोलाई विशेषण क्षेत्रमा लान्छु। यसरी अब फ्ल्यास कार्डहरू, फ्ल्यास कार्ड त हिजो हामीले पनि बनाइसक्यौँ। यसरी नै हजुरले क्लिक गरेर यो उत्तर यहाँ पल्टाउने होइन, फेरि हेर्ने, नामसँग टाँसिएर आउने अव्यय शब्दलाई के भनिन्छ, नामयोगी भनिन्छ होइन। यस्तो भयो फ्ल्यास कार्ड। ऱ्यापिड फायर, अब ऱ्यापिड फायर राउन्डमा 30 सेकेन्डमा ऱ्यापिड फायर छ। अब यसको टाइम बढाइदेऊ भनेर पनि हजुरले लेख्न सक्नुहुन्छ। राउन्ड सुरु गर्नुहोस् भनेको छ, 30 सेकेन्ड, 29 हुँदै 28 हुँदै यहाँ टाइमिङ आयो। र कुन वर्ग हो भनेको छ, टाइमिङ दियो, 30 सेकेन्डभित्र भन्नु पर्यो। मानौ संयोजक हो भन्ने मैले, मिलेन हेर्नु त। क्रियायोगी हो भन्ने यो पनि मिलेन। पढ्छु कुन वर्ग हो भन्ने आयो, पढ्छु चाहिँ क्रियापद हो भन्ने ल।
यसरी ऱ्यापिड फायर 30 सेकेन्डभित्र कुन कुन चाहिँ आउने हो, यी सरासर आएको छ। एउटा पनि नमिलाउने म के हो? ए, एउटा त मिल्यो, स्याउ। ओके, टाइम सकियो, 1 सेकेन्ड बाँकी छ। ए, टाइम सकिएपछि त क्लिक गर्नै नमिल्दो रहेछ। ल, राउन्ड सुरु गर्नुहोस् भन्ने छ। 30 सेकेन्डमा यति काम सकियो। अब नमुना सेटहरू यहाँ क्वेसन विशिष्टीकरण तालिकामा आधारित नमुना सेटहरू यहाँ 6वटा 5 अङ्क प्राप्त हुनेछ भनेको छ। ए, 0.5 अङ्क रहेछ, 6वटा आउने रहेछ, 3 अङ्कको हुने रहेछ सिडिसीको हाम्रो त्यसमा यस्तो कुरा रहेछ होइन, 3को आउने 6वटा सोध्ने रहेछ होइन 8 कक्षामा। अनि नमुना प्रश्न हलसहित भनेर दिएको छ यहाँ। तलको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस् भनेको छ। नेपाल एउटा सुन्दर देश हो। अब यो उत्तर पनि हेरौँ न के रहेछ है। नेपाल नाम रहेछ, हामी सर्वनाम रहेछ, सधैँ क्रियायोगी, भन्दा नामयोगी, केही विशेषण अझै क्रियायोगी रहेछ है। यसरी यसलाई प्रिन्ट गर्छु भन्यो भने पनि हजुरले प्रिन्ट गर्न पनि अघि जसरी पाउनुभयो है त। यसलाई मैले क्लोज गरेँ। अब हामीले अघि के भनेर दियौँ अरे, पदवर्ग ड्यासबोर्ड चाहिँ माथि राख्ने भनेको थियौँ। अब ड्यासबोर्ड अझै माथि राखेन, यसले साइडमै राख्यो। ए, यस्तो ल्याएर राखिदियो। स्कुलको प्रगति, तपाईँको कुल प्रगति, पदवर्ग सिमुलेटर, पूर्णाङ्क, मूल्याङ्कन, खेल मैदान। ल हेर्नुहोस् त, यात्रा सुरु गरौँ, नाममा जाउँ, यो चित्र राख्यो भने कि यस्तो राख्दैछ। सर्वनाममा जाउँ, अर्कोमा जाउँ। यसरी हजुरले एउटा कुनै पनि पाठ हाम्रो 1 नम्बरदेखि 16 नम्बरसम्म 8 कक्षाको 9 10 को 20 नम्बरसम्मका क्वेसनहरू 20वटा सिमुलेसन बनाउनु भयो अथवा पाठगत रूपमा हजुरले सोर्स दिएर, स्रोत दिएर पाठगत रूपमा पनि यस्तो सिमुलेसन, एआई सिमुलेसन बनाउन सक्नुहुन्छ। यसमा हजुरहरूको के कसैको बन्यो, एक दुईजनाको बरु यसो हेरौँ न, मलाई लिङ्क पठाइदिनुहोस् अथवा सेयर गर्न मिल्छ है। यो यहाँ गएपछि हजुरले यहाँ हेर्नु त, सेयर एक्सपोर्ट भन्ने छ। सेयरमा जानुभयो भने सेयरमा गएर हजुरले लिङ्क कपी लिङ्क गरेर यहाँ जस्तो च्याटमा राखिदिनु भयो भने यो लिङ्कबाट हेर्न मिल्छ हामीले। हजुरको ल लिङ्क राख्नुहोस् त च्याटमा। यसमा क्लिक गरेपछि सिमुलेसन यहाँ खुल्छ। को कसको बनेको छ लिङ्क राख्नुहोस् त।
सर सिम्पल बन्न चाहिँ बनेको थियो सर, तर ल्यापटपमा बन्यो, मोबाइलबाट जोइन भयो सर।
ए ओके, अरू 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 अरूहरूको ल मैले स्टप गरेँ एकपटक, ल सेयर गर्नुहोस् त कोही एकजनाले एउटा
मेरो पनि त्यही भएको छ सर। मोबाइलबाट गर्ने साथीहरूले सेयर गरिदिँदा राम्रो होला।
ल हाम्रो पुनराम बेलबासे सर, ल आहा, ल कति राम्रो, कति राम्रो बनाउनु भएको छ हेर्नुहोस् त।
सर यस्तो भन्यो शब्द भण्डार।
गजब गजब, शब्द भण्डारको आहा। ल विशाल आचार्य सरको नि लिङ्क आयो, गजबै बनेछ। ल सर, ल हेर्नुहोस् त, अब त्यहाँ ड्रप डाउनवाला रहेछ, यो सेलेक्ट गर्ने रहेछ होइन, अप्सन सेलेक्ट गर्ने रहेछ। आकाशको पर्यायवाची शब्द धरती भन्ने राखिदिनु न, अहिले के भन्दो रहेछ राखेर चेक गर्न पाइयो, उत्तर जाँच गर्नुहोस् भन्ने छ।
सबै राख्नुपर्ने छ सर।
अँ सबै राखेर हो। अब त्यसलाई सबै राखेर गर्ने पनि बनाउन सकियो। हजुरले फेरि प्रम्प्ट दिएर फेरि चेन्ज गर्न पनि सक्नुहुन्छ। निकै राम्रो बनेको छ हजुरको, एट्र्याक्टिभ बनेको छ। ल 5 मध्ये 4वटा मिलाउनु भयो है, यस्तो राम्रो।
चारवटा मिल्यो सर।
अब फेरि पछिल्लोमा जानुहोस्, अर्को सेलेक्ट गर्नु, पछिल्लोमा जानुहोस्। हो, अर्को खालको आयो, अर्भका आधारभूत विद्यालय। अर्भका हो हजुरको विद्यालयको नाम?
हजुर, अर्घाखाँची हो।
ए ल ठिक छ। अँ ल ल हुन्छ सर, कस्तो राम्रो बनेछ है।
साह्रै राम्रो। ल, रुब्रिक्स पनि यसैले बनाइदिन्छ, हामीलाई टेन्सन पनि भएन। कति बनाए कति दिने, कति बनाए कति दिने, कति भने कति दिने, यसैले रुब्रिक्स बनाइदिएको छ। सूचकहरू पनि यसैले बनाइदिएको छ, होइन? हामीले सूचक यसलाई सूचित गर्न पनि सक्छौँ, दिन पनि सक्छौँ है। अर्को एकजनाको हेरौँ त कसैको, शब्द भण्डारको सरको एकदमै राम्रो, बेलवासी सरको धेरै धेरै धन्यवाद। अरू कसैको यसो हेरौँ त एक दुईजनाको। ल, बनेको छैन सर म्यामहरू? नबनेको भए फेरि दोहोऱ्याउँछु है, भन्नु होला। के भयो, मेरो आवाज सुनिएको छैन?
सुनिएको छ सर, बनाएको छैन।
के भयो म्याम हजुरको, उमा म्याम? बनाउन जानिएन कि सकिएन?
होइन, अहिले बनाएको छैन सर मैले।
आइडिया त जान्नुभयो होइन?
जानेको छु सर, भोलि
ल, आइडिया जान्नुभयो। भोलि हजुरले बनाएर तपाईँको लिङ्क चाहिँ वाट्सएप ग्रुप छ हाम्रो, त्यो वाट्सएप ग्रुपमा यसो राख्नु होला है, जो जसको बन्छ।
हस् सर।
हेरौँ एक एकवटा, अब धेरै बनाउनुहुन्छ हजुरहरूले त्यो थाहा छ, धेरै हेरेर साध्य हुँदैन। एक एकवटा चाहिँ कम्तीमा हजुरहरूको लिङ्क त्यहाँ आओस्। अरू केही समस्या भयो भने फेरि हामी भोलि पनि जोडिन्छौँ। आजलाई चाहिँ मैले मेरो प्रस्तुति यति नै राखेँ। फेरि भोलि हामी निश्चित निर्धारित समयमा भेट हुने बाचासहित आजलाई मैले यति नै गरेँ। धन्यवाद, नमस्कार, शुभरात्रि।
हस्, धन्यवाद सर।
श्रीकृष्ण सर।
हस्, शुभरात्रि सर।
धन्यवाद सर।